यहीँ हर्कजी र बालेनजीकै कता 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 अलिकति मनमुटाव देखियो त, खुलेरै बोल्नुभयो त हर्कजी त।
अब त्यही कुराले मलाई चित्त दुख्छ क्या सर। अब
ओके, गृह मन्त्रालय कसले सम्हाल्नुहुन्छ अहिलेसम्म तपाईँले थाहा पाएछ?
अहिलेसम्म हाम्रो कुरामा चाहिँ अब हर्क दाइले म बन्छु भनेर भनिराख्नु भएको छ र यसमा अलिकति बालेनजीको अलिकति चित्त बुझेन फ्रेङ्कली भन्नुपर्दाखेरि तपाईँलाई होइन। अब
हर्कजीले चाहिँ के भनिदिनु भएछ भन्दाखेरि चाहिँ बालेन निडर हो, उसँग मलाई कम्पेयर नगरे हुन्छ, ऊ आयो त अगाडि, उसलाई त 2 बजेसम्मको अल्टिमेट दिनु निस्किएन त, त्यसको लागि म त आएँ त धरानदेखि भन्ने अभिव्यक्ति दिनुभएको रहेछ नि त। जेन्जीका ती जुन सुरुमा लिडिङ गर्ने भाइहरूलाई पनि ज्यानको खतरा छ भनेर सुनेको छौँ।
एक त्यही भएर त हामीले लुकाएर सेफ राख्नु पऱ्यो नि सर। अहिले छातीमा हानेछ, दुइटा गोली हानेछ, फेरि मुटुमै ताकेर हानेछ, बचाउने 2 मिनट ढिलो क्या मर्थ्यो क्या सर। तपाईँ धन्न बाँचेछ, अहिले चाहिँ बचाएछ एउटा दुइटा भाइले चाहिँ। अनि अर्को आयो फेरि टाउकोमा गोली लागेछ, फेरि प्लास्टिकको गोली हानेको, रबर गोली हानेको भन्छ। अनि रबर गोली कहीँ भेटिँदैन, फेरि सबै मेटल गोली छ। एकजनाले 8वटा गोली हान्नु भनेको मेसिन गनले हान्नुहोस् त होइन सर। अब पुरानै पार्टीका पुरानै त्यो एकदम यो भनौँ न अब कोही कोही कैदीबन्दीहरू भागेर आएका उनीहरूलाई चाहिँ आफ्नो नष्ट बन्न प्रमाण नष्ट गर्नका लागि कसैले यो जलाए होइन, यो सर्वोच्च जलाए, कसैले जिल्ला अदालत जलाए, कसैले कता जलाए, को कोहीले आफ्नो स्वार्थ तरिकाले जलाए। 6वटा गोली लागेको छ कि पेटमा कि यहाँदेखि होइन। ऊ भनेको फालिसकेको मान्छे। अर्को रुपेन भाइ यहाँनिर छ, उसको 8वटा गोली लागेको छ यहाँनिर, उस्तै हालत छ। अर्को भाइ उतातिर छ, आइसियुमा उति छन्, यता उति छन् सर। अब शहीद परिवारहरू भेट्दाखेरि सर, अब हेर्दाखेरि एउटा छोरा 12 वर्षको पनि बित्यो। इन्डियाबाट मेल आइरहेको थियो कि मेसेज आइरहेको थियो कि यति 2 दिनभित्र सल्भ गर्नु छ भने हामीले चाहिँ सहयोगको लागि सेना पठाउँछौँ भनेर क्या।
इन्डियाबाट
युएनबाट लेटर आइरहेको थियो कि सर। अलिकति थोरै सपोर्ट भयो भने म सिंहदरबार लगभग 2 महिनामा पुरानै अवस्थामा बनाइदिन सक्छु कि सर।
सम्भव छ?
सकिन्छ कि सर, त्यो कुराहरू सम्भव छ सर। एउटा परिवर्तनको लागि सोच्नुहोस् त ल, 17,000 मान्छेको बलि चढाएन, अहिले कति चढाएन नि त त्यति धेरै त होइन र।
हो।
कम्पेरिटिभली हेर्ने हो भने कि एउटा परिवर्तनको लागि त्योभन्दा अगाडिको परिवर्तनको लागि पनि त झापा विद्रोहमा कतिजना मरेको थियो सर होइन, यता मोरङमा कतिजना मरेको थियो सर, 7 साल क्रान्तिमा कतिजना मरेको थियो सर, 62-63मा कतिजना मरेको थियो सर।
आ आ आ
त्यसको जिम्मा कसले लिन्छ सर? मैले बोलिरहेको छु सुशीला कार्की फाइनल भयो भनेर, होइन अर्को सम्भव भन्दै आउँछन्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है अब।
हुन्छ सर,
ओके, डाक्टर साहबदेखि जाऊँ।
हुन्छ सर,
ओके, त्यहाँ तपाईँको व्यक्तिगत लाइफमा अलिक पछि आउँला है। हुन त धेरैलाई थाहा छ तपाईँ को हो, पृष्ठभूमि धेरैलाई थाहा पनि भइसकेको कुरा हो। तर अहिलेको अवस्थामा चाहिँ यदि होइन म आफैलाई युवा भन्न रुचाउँछु भने अहिलेको परिस्थिति साँच्चीकै देशको अवस्था बुझ्ने हो भने र देशको बारेमा कसैले सोच्छ भने तपाईँको नाम पनि अग्रपन्थीमा आउँछ, जसले जहिले आवाज उठाइरहेको हुन्छ। यो 2-4 दिनको जुन अहिलेको माहौल छ, खुलेर भन्नुहोस् है, कुरा नगुमाउनु नलुकाउनु होला।
एकदमै
स्वतन्त्र भएर हिँड्ने माहौल छ या छैन यदि तपाईँको केसमा मैले सोधेँ भने चाहिँ?
गाह्रो छ सर, स्वतन्त्र भएर हिँड्न, नेपाली भएर हिँड्न एकदमै गाह्रो छ कि सर है। अहिलेको माहौल अलि झन् गाह्रो भएको छ कि सर रिसेन्टली अहिले सबै कुराहरू। अब एकदमै आज दुःख लागेको छ सर एकदमै धेरै है। अब केही कुरा खुसीका कुराहरू पनि छन् होइन, जितियो, विद्रोह गर्नु थियो, एउटा जिन्दगीको वान अफ the सपना भनेको चाहिँ नेपालमा युवा विद्रोह सफल हुनुपर्छ भनेर सुरुवात गर्ने नै हामी हो। अहिले पनि होइन, पहिल्यैदेखि नै हामी बङ्गलादेशमा हुँदा पनि हामीले विद्रोह गरेकै हो। सन्दीपको केसमा होस्, चाहे दुईजनालाई हामीलाई बालकुमारीमा मार्दा होस्, जति बेला पनि हामीले एउटा आवाज चर्को दह्रो रूपमा उठाइरहेको थियौँ। र योपालि चरम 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 भएको थियो क्या, जुन नेपाली जनताहरू नेपाली भएर बाँच्न सक्ने अवस्था थिएन कि सर। दुई चारजना नेता, वरिपरिको व्यापारी र दुई चारजना तिनीहरू बाहेक अरू कसैको यो देशमा न युवा बस्न सक्ने अवस्था थियो, न नेपाली बस्ने अवस्था थियो। यसरी अहङ्कार यति बढेको थियो कि सर, जे गरे पनि हुन्छ भन्ने थियो कि, खाइदिएको, भ्रष्टाचार गरिदिएको, होइन, हानिदिएको टाइपको हरेक कुराहरू कि अब सोसियल मिडिया रोक्नेदेखि लिएर हरेक कुराहरू कि अब हुन्छ नि होइन। देश अब आवश्यकता फरक छ नि त सर, होइन, जनताको आवश्यकता, जनताले सुन्न खोजेको कुरा, जनताले गर्न खोजेको कुरा छन् नि त सर। संसदमा पनि आरोप प्रत्यारोप, मन्त्रालयमा पनि त्यस्तै। जन्मेदेखि यो बाहेक केही सुन्न पाइएन सर। हाम्रो पुस्ता, तपाईँको पुस्ता कहिले हाँस्नै पाएन कि सर। हामी सानै हुँदा जनयुद्ध सुरु भयो 1-2 वर्षको हुँदाखेरि अझ यतिजना मरेर यतिजना वीरगति प्राप्त गरे भन्दा सुन्न पाइएन। अनि त्यसपछि सङ्क्रमणकाल सुरु भयो, जस्तो तसो एउटा युद्ध सक्यो, त्यसपछि केही होला कि ठुलै केही होला कि भन्ने थियो। 65-63मा हाम्रो पुस्ता हामीलाई भनौँ न होला कि होला कि होला कि होला कि भन्दाखेरि एउटा जाब एउटा कागजको खोस्टा एउटा संविधान लेख्नलाई हामीले 10 वर्षभन्दा धेरै लगायौँ सर। ल संविधान त लेखियो, अब त केही होला भन्यो। त्यसपछि पनि साह्रै बढी भइसकेपछि मान्छेहरूको प्रेसर कुकर जस्तो भएको थियो क्या सर, दिमाग चाहिँ कहाँ गएर विस्फोट हुन्छ, कहाँ गएर विस्फोट हुन्छ भन्ने थियो सर। अहिले समय कालखण्ड त्यस्तै भयो, त्यस्तै मिल्यो। अनि जे भयो अब ठिकै छ, त्यसलाई स्वीकार गर्नै पऱ्यो सर। आज म बिहानदेखि मृतक परिवारहरू 72जना मर्नुभयो एक दिनमा सर। 2 दिनको आन्दोलनमा सायद विश्व इतिहासमै यति धेरै कहिले मरेको थिएन होला सर। अनि म घाइतेहरू सिभिलको, टिचिङको, वीरको, ट्रमाको, म सबैको बिरामीहरू मैले हेरिरहेको छु सर। अब यस्तो यस्तो हालत छ, यहाँ मात्र होइन, भ्याली बाहिर पनि होइन, झापामा, पोखरामा, इभन बुटोलमै यतिजनाले ज्यान गुमाए सर। यतिजना अहिले भर्खरै एकजना मऱ्यो भनेर फालेको एउटा पवन साई भन्ने छ क्या होइन भाइ, अनि सिभिलबाट ल मऱ्यो भनेर मृतकै रातोपाटीमै कुन कुन न्युजमा पनि आइसकेको थियो कि उसलाई। अनि पछि लाँदाखेरि चाहिँ हातखुट्टा अलिअलि चलिरहेको भइसकेपछि मुटु चलेको त्यसपछि बच्यो त होइन, बाँच्यो। अनि बाँचिसकेपछि यस्तो हालतमा थियो सर, उपचार यस्तो गाह्रो भइरहेको थियो ट्रमामै। अनि एचडियु बेड नपाएर सर बिहानदेखि कराउँदा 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 अलि भर्खर एचडियुमा सारेर होइन 224 नम्बर बेडमा अलिक भर्खर हेरेर अब 8वटा 6वटा गोली लागेको छ क्या पेटमा क्या यहाँदेखि होइन। ऊ भनेको फालिसकेको मान्छे, अर्को रुपेन भाइ यहाँनिर छ, उसको 8वटा गोली लागेको छ यहाँनिर, उस्तै हालत छ। अर्को भाइ उतातिर छ, आइसियुमा उति छन्, यता उति छन् सर। अब शहीद परिवारहरू भेट्दाखेरि सर, अब हेर्दाखेरि एउटा छोरा 12 वर्षको पनि बित्यो होइन, सरी, बच्चाहरू भर्खरको केही नबुझेको कलिलो काँचो माटोहरू होइन, एउटा देश बन्छ, देशमा परिवर्तन हुन्छ, नेताले गरेनन् भनेर विद्रोहमा आए। उनको परिवारहरू, उनको आफन्तहरू न खान सकेछन् न सुत्न सकेछन् सर, लास चलाउनसम्म पाएको छैनन् सर अहिलेसम्म धेरैजनाले के सर होइन। कतिजना त अझै बेपत्ता छन्, थाहै छैन कहाँ छन् कस्तो छ। अब मान्छेले भन्छन् बिग्रियो, खत्तम भयो, सिंहदरबार जल्यो, भाटभटेनी जल्यो। हामीले चाहेको होइन सर, हामीले जलाउने कुनै योजना पनि थिएन। खास यो आन्दोलन कसरी सुरु भएको थियो भन्दाखेरि सर, पहिल्यैदेखि नै हाम्रो त विद्रोह गर्दा गर्दा, आन्दोलन गर्दा गर्दा माइतीघरमा हामीले किसान आन्दोलन, शिक्षा आन्दोलन, डाक्टरको आन्दोलन होइन, यो सन्दीपको आन्दोलन, त्यसपछि महावीर पुनको आन्दोलन, यो धेरै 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 थरी आन्दोलनहरू गऱ्यौँ सर। अब योपालि पनि एउटा विद्रोह हुनुपर्छ भन्ने लागेको थियो होइन, एकदमै पिक चरम यो फुट्ने अवस्था थियो कि देशमा। त्यतिखेर चाहिँ अब हामी केही साथीहरू बसेर अब सबैजना मिलेर होइन अब उठौँ भन्ने थियो। अनि उठ्दाखेरि चाहिँ अब जेन्जीको कुराहरू आयो। खास यो कसरी सुरु भयो भन्दाखेरि एउटा भाइ थियो इन्डियामा होइन, उता पढ्थ्यो, पुरुषोत्तम यादव होइन, हामीसँगै छ अहिले पनि होइन।
को भाइ, नाम भन्नुहोस्।
अनि अर्को सबलहरू, अर्को मिराज भाइहरू, यिनीहरू होइन, सुरुमा यिनीहरूले चाहिँ नेपो किड्स ट्रेन्डहरू पनि सुरु गर्यो।
तर सरी कुरा काटेँ, तर यी नामहरू त अहिले गुमनाम छन् नि।
हजुर भनिहाल्नुहोस् सर। अहिले केही भाइहरूलाई चाहिँ हामीले सेफ राखेका छौँ सर, अब हामीसँगै छन् होइन, सबल र स्पेसल्ली पुरुषोत्तम। किन भन्दाखेरि चाहिँ डेन्जरै थ्रेटहरू छ कि सर, हामीलाई थ्रेट छ सर, हामीलाई बाटोमा हान्ने प्रयास भयो,
अन्त मैले सुनेको थिएँ तपाईँलाई पनि एट्याक भयो अरे यो दुई दिनको बिचमा, रङ और राइट
एट्याक गर्ने प्रयास भयो सर। तर हामी अलि धेरै जाने थियौँ, म अहिले एक्लै हिँड्न छैन।
भयो है?
अनि यो भाइहरू बिचरा कलिलै छन्, अब मिराजको चाहिँ घरबाटै उसलाई सेफ राख्नको लागि गरिएको छ र अरू दुईजना भाइलाई चाहिँ हामीले सेफ राखिरहेको छौँ सर अहिले। उनीहरूलाई हामीसँगै छन्, हामी त्यो अब कहाँ यताउता भन्नु परेन, 24 घन्टा चाहिँ हाम्रो निगरानीमै छन्।
मिलेन हो।
र उनीहरूलाई चाहिँ हामी त बरु मरे पनि ठिकै छ, हामी त यस्तै मर्न हिँडेको, उसै मर्न हिँडेको, 72जना मरिसक्यो सर। अझै पनि अब मार्ने नै प्लानिङ जस्तो पनि छ क्या अब धेरैजनाको।
अहिलेको टाइममा पनि, अहिले त अब पुरै हाम्रो सफलता पायौँ, अब हामीले चाहेको सरकार छ।
अब सफलता पाए पनि के छ भन्दा आजैको कुरा गरौँ न होइन, आजैको कुरा गरौँ। अब यो आन्दोलन यति धेरै भड्काउने प्रयास भयो नि, पहिला सुरु चाहिँ केही हुँदैन होला, शान्ति होला भन्ने कुराहरू भयो। त्यसपछि अब हामी हामीलाई लडाउने कुराहरू भयो होइन। त्यसपछि चाहिँ अब सकेसम्म चाहिँ कोही पनि नआओस् जस्तो टाइपले पनि त्यसलाई प्रक्षेपण पनि गरियो होइन, भाइहरू मात्र तिनीहरू मात्र भन्ने कुरा। तर मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ हामी भाइहरूलाई मात्रै अगाडि चाहिँ नपठाऊँ जस्तो मलाई चाहिँ सुरुमा प्लानिङ गर्दाखेरि नै लागेको थियो कि पहिला बरु हामीहरू जाऊँ, पहिल्यैदेखि लडाकुहरू हामीलाई पुलिसले पनि चिन्छ, सबैले चिन्छ हुन्छ। सेकेन्ड लेयरमा भूपा आर्मी पुलिसहरूलाई राख्यौँ, थर्ड लेयरमा बडी बिल्डरहरू दुई चारजना राख्यौँ, फोर्थ लेयरमा चाहिँ भाइहरूलाई राखेर चाहिँ कन्ट्रोल तरिकाले लागौँ भन्ने थियो। तर अलिकति अब त्यहाँ धेरै साथीहरूले चाहिँ होइन ठिकै छ हामी भाइहरूले नै आफै नै गर्छौँ भनिसकेपछि हामीलाई पनि धेरै इन्टरफेयर गर्नु मन लागेन र अलिकति दुःखद घटनाहरू एकदमै दुःखदै भयो। सेप्टेम्बर 8 र सेप्टेम्बर 9कै कुरा गरौँ न, मान्छेले 8 बिर्सिरहेको जस्तो लाग्छ कि सर मलाई होइन, जब 9 आयो नि त होइन र 72जना मर्नु भनेको लास्टै ठुलो कुरा हो नि सर होइन र। मलाई मेरै भाइहरू सर, एउटा हातमै मरेको एउटा विज्ञान भाइ पनि भनौँ न, एउटा भाइ भनौँ चिनेको भाइ, अब हस्पिटल आयो मैले यस्तो राख्दा राख्दै अब डेढ के अब त्यतिखेर 19 वर्षको थियो क्या सर भाइहरू, अनि अरू पनि धेरैजना भाइहरू होइन बहिनीहरू, अनि यस्तो यस्तो नराम्रो लाग्यो सर होइन। अब मान्छेहरूले कुरा गर्छ क्या सर, अब यो बिग्रियो यो बिग्रियो, यता भत्कियो उता भत्कियो, मलाई होइन अलिकति थोरै सपोर्ट भयो भने म सिंहदरबार लगभग 2 महिनामा पुरानै अवस्थामा बनाइदिन सक्छु क्या सर, सकिन्छ क्या सर, त्यो कुराहरू सम्भव छ सर, म ढुक्क छु त्यो कुरा, म यो बिआइसिसी नै बनाइदिन सक्छु, अरू सबै बनाइदिनु, तर मैले एउटा कुरा सक्दिनँ कि सर, त्यो मेरो मरेका भाइहरू बहिनीहरू एकजना पनि ल्याउन सक्दिनँ कि सर होइन।
सम्भव छ?
बिरामी भएका पनि अहिले पनि 72जना भइसक्यो सर लगभग अहिलेसम्म यसो कुरा गर्दाखेरि हिसाब गर्दाखेरि अझै पनि धेरैजना अति नै सिरियस छन् कि सर, अति नै सिरियस छन् कि, यस्तो यस्तो रुन मन लाग्छ सर त्यो कुराहरूमा। अनि यो हामीले यो मरेको मान्छे बिर्स्यौँ क्या सर, अब सम्पत्ति त बरु भोलि फिर्ता आइहाल्छ नि सर, यिनीहरूले लुकाएर राखेको पैसा त्यहीँ बुढा नीलकण्ठको पैसा त्यत्रो जलाएको घरभरिको पैसा थियो, त्यति पैसाले पनि त फेरि बनाउन सकिन्छ नि त सर, घर त फेरि बन्छ नि त सर, माटो छ ढुङ्गा छ सिमेन्ट छ सबै बनाउन सकिन्छ कि सर, तर जुन जीवन गयो नि त सर होइन, त्यो कहिले पनि फिर्ता आउँदैन कि सर। हामीले चाहिँ जीवनको मूल्य नै बुझेनौँ कि जस्तो पनि लाग्छ कि हाम्रो जनता जनता जस्तो हुने जस्तो गरेनन् कि सर व्यवहार। एउटा जनताको छोरा, एउटा गरिब, सबभन्दा धेरै सुदूरपश्चिम र कर्णालीको भाइ बहिनीहरू छन् कि सर सबभन्दा धेरै, एउटा हुम्ला जुम्ला दार्चुला होइन मुगु डोटीबाट काठमाडौँ आएर पढेर होइन कस्तो एकदमै त्यो भाइहरू सम्झिँदाखेरि होइन सर, अनि तिनीहरूको लासहरू आफैले उ गर्दाखेरि होइन साइड लाउँदाखेरि अनि बोक्दै हिँड्दाखेरि मलाई चाहिँ मान्छेले बिर्सिसकेको सर यार, सिरियसली सर। मान्छेलाई सिंहदरबार जलाएको याद छ सर, बिआइसी जलाएको याद छ, भाटभटेनीको नि याद छ, नगर्नुपर्ने नजलाउनु पर्ने। खास हाम्रो योजना सुरुमा चाहिँ के थियो भन्दाखेरि एभरेस्ट होटल अगाडिसम्म जाने, एभरेस्ट होटलबाट फर्किने, माइतीघरमा आउने, धरना दिने। तपाईँ म भाइहरूलाई प्लानिङको मेन कोरको भाइहरूलाई भन्छु कि सर, एक महिनासम्म त्यहाँ धरना दिने, हाम्रो मागहरू राख्ने, सुनाउने, त्यो प्लानिङ थियो सर होइन र। पुलिस पनि अब तिनवटा लेयर चाहिँ हुनुपर्छ कि सर ब्यारिकेड, एउटा मात्र लेयर थियो, पानीको फोहोरा तिन चारवटाले हान्न सक्थ्यो सर, एउटा मात्र दुइटा मात्र पानीको फोहोराहरू थियो त्यहाँ। अनि त्यो क्रस भइसकेपछि होइन भाइ बहिनीहरू बिचरा कालो काँचो माटो जोस हो जाँगर हो बच्चाहरू हो सबै मर्नेहरू सर, कोही पनि मैले 25भन्दा कमकै छन् कि सर, 15 20 18 19 20 17 वर्ष सबै कुराहरू के अब भनौँ न। अब परिवारहरूलाई भेट्दाखेरि सर हामीले कसरी के भन्ने मुख देखाउन पनि गाह्रो छ कि सर अहिले उनीहरूको परिवारलाई कि अब हामी हो नि त जोस्छौँ नि त, हामी हो नि त लिएर आउँ नि त होइन र, जवाब के दिने सर अब त्यो कुराहरू होइन। अनि त्यसभन्दा पछाडि चाहिँ जब आन्दोलन एउटा तरिकाले ल 2 दिन लाग्यो होला, 2 दिन पनि सर मान्छेहरू आफै आएको हो कि सर अब होइन, एउटा मोमेन्टम भयो, अब मेयरदेखि लिएर धेरैजनाको साथ सपोर्ट, मिडियादेखि सबैजनाको साथ सपोर्ट भयो, कलाकारदेखि लिएर सबैको साथ सपोर्ट भयो, सबैजना आइयो पनि होइन, त्यहाँ गरियो पनि। गरिसके पछाडि चाहिँ अब त्यति साह्रै मार्नु चाहिँ जरुरी थिएन। एक दिनमै सर 30-40 जना मरेको थियो फर्स्ट दिनमै सर है, फर्स्ट दिनमै लगभग 40-50 जना पुग्यो होला लगभग मेरो विचारमा कि ताकि ताकि मैले अनि हेरेँ कि सर गोली हानेको, अनि यसरी अब मुटुमै हानेको थियो।
ताकी ताकी गोली हान्ने है टाउकोमा।
फर्स्ट मेरो बिरामी चाहिँ एउटा थियो है, अब झापचुप ल्यायो होइन, अनि छातीमा हानेछ, दुइटा गोली हानेछ, फेरि मुटुमै ताकेर हानेछ, बचाउने 2 मिनट ढिलो आयो क्या मर्थ्यो क्या सर तपाईँ, धन्न बाँचेछ अहिले चाहिँ बचाएछ एउटा दुइटा भाइले चाहिँ। अनि अर्को आयो फेरि टाउकोमा गोली लागेछ, फेरि प्लास्टिकको गोली हानेको रबर गोली हानेको भन्छ, अनि रबर गोली कहीँ भेटिँदैन, फेरि सबै मेटल गोली छ। एकजनाले 8वटा गोली हान्नु भनेको मेसिन गनले हान्नुहोस् त होइन सर, एउटा 15-16 बच्चा 18-19 वर्षको बच्चालाई 8वटा गोली छातीमा ताकेर हानेछ कि सर होइन, यहीँ छ अहिले भाइ होइन। एउटाको 5वटा गोली हानेछ सर टाउकोमा र छातीमा मात्रै सर, नमरेको जिउँदाको भनेको सर, मरेको त अब त्यो गर्न पनि भ्याइएन, एक्सरे गर्न पनि भ्याएन, हेर्न पनि भ्याइएन कि सर, जतिले ज्यान गयो तिनको त छुट हुन्छ। अनि बिचरा अब बाआमा गाउँमा अब छोराले पढ्दैछ, अब ब्याचलर गर्छ, लगभग +2 पढ्यो, अनि एउटा परिवार पाल्छ, सबै कुरा गर्छ भनेर अनि उनीहरूले त्यत्रो सोचेर चाहिँ अब यहाँ काठमाडौँमा बसिरहेको थियो नि त हो, परेपछि आयो, होइन। भनेपछि आयो अनि अब आइसके पछाडि अनि यस्तो यस्तो बर्बरता अहिलेसम्म संसारको इतिहासमा सायद माओ, स्टालिन, एङ्गल्सहरू पनि यस्तो बच्चाहरू चाहिँ मारेको थिएन क्या सर, कहिले पनि मारेको थिएन क्या सर। हामीले पनि पृथ्वी इतिहास, विश्व इतिहास बुझेछौँ, पढेछौँ, क्रान्ति थाहा छ, सबै कुरा थाहा छ सर, होइन र? अनि यस्तो अनि त्यो कुरा हामीले बिर्सिरहेको छौँ कि सर अहिले, होइन? हामीले कसैले यो कुरा गर्दै गर्दैनौँ कि अहिले सर। घाइतेहरूलाई पनि अब फोटो खिच्नलाई भेट्न जानेहरू धेरै छन् सर। रियल पेन अब उनीहरूको पढाइ छुट्टै छ सर। काठमाडौँमा फ्रीमा उपचार भयो, बाहिर फ्रीमा उपचार पनि भएको छैन सर। कारागारमा खाना खानु पाएको छैन सर अहिले, 6-7 दिन भइसक्यो। चिउरा र बिस्कुटहरू खाएर त्यो कोही कोही भएकोहरू धेरै त भागिसक्यो अब कारागारबाट पनि। अब त्यस्तै भयो, एकदम एकदम दर्दनाक स्थिति। यसरी चाहिँ यस्तो यस्तो धेरै सेक्रिफाइस भयो सर। अनि त्यसपछि अब यस्तो धेरै खेलहरू भयो सर। अब त्यसपछि सरकार बनाउने क्रममा है, अब हामी त अब एउटा टिमहरू बसेर त्यसलाई कोअर्डिनेट गरेर ओरेर यताउता सबैलाई मिलाएर, इभन हामीले त सेकेन्ड दिनमा पनि हामीले जब बिआइसिसी कब्जा भयो त्यसपछि रोकौँ, let's stop it, let's not do it भन्दाखेरि घुसपेट बढी, अब पुरानै पार्टीका पुरानै त्यो एकदम यो भनौँ न अब कोही कोही कैदीबन्दीहरू भागेर आएका उनीहरूलाई चाहिँ आफ्नो नष्ट बन्न प्रमाण नष्ट गर्नका लागि कसैले यो जलाए होइन, यो सर्वोच्च जलाए, कसैले जिल्ला अदालत जलाए, कसैले कता जलाए, को कोले आफ्नो स्वार्थ तरिकाले जलाए, को कोलाई को कोसँग रिस थियो त्यहाँ गएर जलाइदिए होइन। त्यो अनुसारले एकदम विध्वंसै भयो। त्यसको लागि हामी एकदम दुःखी पनि छौँ, एकदम माफी पनि माग्न चाहन्छौँ होइन। यो कुराहरू एकदम नराम्रो भयो, राम्रो भयो भन्दिनँ, नराम्रो भयो। सँगसँगै चाहिँ जुन बच्चाहरू, साथीहरू, भाइहरू जुन मऱ्यो नि त सर, त्यो चाहिँ त्योभन्दा नि नराम्रो हो क्या सर। हामीले जीवन, साहस भन्ने कुरा यसको महत्त्व बुझ्नुपर्छ क्या सर हामीले, होइन सर?
तपाईँ जतिचोटि बच्चाहरूको नाम लिइरहनुपर्छ आफै भावुक भइरहनु भएको छ होइन? मैले त्यो महसुस गरिरहेको छु। हामी पनि भावुक छौँ, हामीलाई पनि दुःखमा छौँ। तर यो संसार यस्तो चिज हो, प्रश्न नसोध्यो भने सोध्नुपर्छ। त्यो गर्दाखेरि फेरि जेन्जीको विरुद्ध अथवा अहिले नयाँ सुरुवात अथवा नयाँ आयामको विरुद्ध बोल्छस् भन्ने पनि मान्छे निस्किनु होला, तर आएका प्रश्न मैले सोध्नुपर्ने हुन्छ। जो जो देश परिवर्तनको लागि आउनुभएको थियो, जसरी निर्दयी तरिकाले गोली चलाइयो, कोही सपना बुनेर काठमाडौँ आएका थिए केही दिनपछि जापान उठ्छु भनेर,
हो,
एउटा आमाले मेरो छोरा जापान पुगेर मेरो उपचार गर्छन् भनेर इन्डियामा एउटा आशावादी हुनुहुन्थ्यो। त्यसमा दुःख लागेछ म आफैलाई पनि, हामी सबै दुःखी पनि छौँ। त्यही भइरहँदाखेरि यदि म गलत छ हुन सक्छु पनि होला, मैले न्युज पढेको हिसाबमा बोलिरहेको छु, तपाईँले भोग्नु भएको छ। आज मात्र चुचेपाटीको
बाटबाट
भाटभटेनीबाट 6वटा लास निस्क्यो अरे, सब निस्क्यो अरे। जस्तै कुनै टाइम कहीँ युद्ध हुँदाखेरि अथवा कसैको घरमा भनौँ न आगजनी हुँदाखेरि एकजना जे जवाफदेही हुन्थ्यो, यसको जवाफदेही म छु, यो भोग्न म तयार छु, होइन?
हो,
अहिलेको टाइममा को त्यो 6जनाले पनि त केही गलत त गर्नुभएको थिएन होला,
एकदम गलत भयो सर यो कुराहरू, एकदमै गलत भयो सर, एकदमै।
होइन?
भाटभटेनीमा आगो लाउनु, त्यहाँ जल्नु, उता जल्नु,
होइन, भाटभटेनी आगो लागेको सेकेन्ड पार्ट हो हेर्नु, होइन?
होइन कि त्यो 6 जना त्यहाँभित्र जुन मऱ्यो नि त सर, त्यो पनि एकदमै गलत भयो कि सर, होइन?
हो बिच जवाबदेही को होला त?
इभन पुलिसहरू पनि गलत भयो सर। जवाफले त हामी हुनु पऱ्यो नि सर। अब तपाईँ हामी हो सर, अलिकति अब केही गर्छु, भाइहरूलाई उचाल्ने ल्याउने यहाँसम्म गर्ने होइन, अब हामीले त जवाफ दिनु पऱ्यो नि त।
भोलि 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 भोलिको दिनमा यदि यसको भागीदार अथवा जवाबदेही व्यक्तित्वहरूले चाहिँ केही सजाय भोग्नु पऱ्यो भने रेडी हुनुहुन्छ भोग्न?
अनि अब के छ भन्दाखेरि चाहिँ सबै कुराको जिम्मा एक्लै लिनुपर्छ भन्ने पनि होइन, यसमा अब सबैजना टिमहरू छ है। अब यो खास यो यसरी भयो कि अब मेयर साहबदेखि लिएर सबैले नै, हामीले सबैले होइन, मेरो मात्र होइन सबैको, तर हामी सबैले लिनुपर्छ सर। सजाय भयो भने भोग्न पनि तयार हुनु पऱ्यो, त्यसलाई त अब गर्नु परिहाल्यो सर।
नाइस नाइस, पक्कै पनि।
अब त्यसलाई
तर त्यो दिन नहोस्, तर पनि उहाँहरूले पनि ज्यान त गुमाउनु भएको।
दुवै पक्ष, इभन प्रहरी हाम्रै त हो नि दाजुभाइ, पुलिस पनि त हाम्रो दुश्मन होइन नि त सर। जे भने पनि उहाँहरू पनि त जागिर खाएर नेपालमा 22,000को तलबमा, 28,000को तलबमा होइन बसेर एउटा बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, घरबाट दिँदैन, केही पनि दिँदैन। त्यो अवस्थामा उहाँ पनि त देशमा सुरक्षा कायम गरौँ भनेर आउनुभएको, उहाँ पनि दुःखी जनता गो। ठुलो मान्छे त को मऱ्यो र सर? ठुलो नेता को मऱ्यो र सर? ठुलो त कसको के बिग्रियो र सर? होइन र? मर्ने त पुलिसपट्टि पनि हाम्रै गरिब दाजुभाइ, दुःखी दाजुभाइ, यतापट्टि पनि हाम्रै दुखी दाजुभाइ, इभन भाटभटेनी जल्दा पनि हाम्रै त्यही दुखी दाजुभाइ, हामी सबै त जसको पनि त रगतै हो नि सर, सबै आफ्नै त हो नि सर, होइन र? इभन हाम्रो त अझ के थियो भन्दाखेरि अब कोही कोहीले अब त्यो शेरबहादुरकोमा या उसमा पनि भयो छोडिदिए यार भाइ, छोडिदिए होइन, हामी ज्यान कसैको लिने होइन, ज्यान सबैको अमूल्य हो, छोडिदे भाइ नगर होइन। मलाई फोन गरेको थियो त्यहाँबाट, दाइ यहाँ यस्तो छ, मसँग खुकुरी छ भन्थ्यो नि भाइ, होइन होइन पछि छ, समय छ हामीसँग होइन, कारवाही गरौँला, छानबिन गरौँला, सबै गरौँला, ऊ अनेक उपायहरू छन्, हामी हत्या हिंसामा लाग्ने होइन, हामी त बुद्धको देश हो, शान्तिको बाटोमा हिँड्नुपर्छ भनेर हिँडेको। र अर्को कुरा के छ भन्दाखेरि सर, मलाई के लाग्छ भन्दाखेरि सर, यो यिनीहरूले बनाएको हो क्या सर अपराधीहरू खास देशमा है, यो जुन मेन्टालिटी यिनीहरू पनि त एउटा परिवर्तनको लागि सोच्नुहोस् त ल, 17,000 मान्छेको बलि चढाएन, अहिले कति चढाएन नि त त्यति धेरै त होइन र, कम्पेरिटिभली हेर्ने हो भने क्या एउटा परिवर्तनको लागि, त्योभन्दा अगाडिको परिवर्तनको लागि पनि त झापा विद्रोहमा कतिजना मरेको थियो सर होइन, यता मोरङमा कतिजना मरेको थियो सर, 7 साल क्रान्तिमा कतिजना मरेको थियो सर, 62-63मा कतिजना मरेको थियो सर, त्यसको जिम्मा कसले लिन्छ सर होइन र?
हो।
अब परिवर्तनमा बलिदान हुँदो रहेछ सर, हामी पनि मर्ने हिँड्यो सर होइन, हाम्रो पनि गोली यहीँबाट पास भएको हो सर, हामी त अझ उपचारै गर्थ्यौँ, हामी 12 जनाको मेडिकल टिम थियो सर आन्दोलनमा यहाँनिर होइन, हामी त उपचार गर्नलाई त्यहाँ कोही घाइते कोही केही परिहाल्यो भने गर्छौँ भने हाम्रै ज्यान खतरा भयो सर, अनि मेडिकलै मान्छे नै एक दुईजना मरेछ सर त्यहाँनिर, भोलिन्टियरहरू पनि। भनिसके पछाडि यो परिवर्तन त जे होस् भनौँ न, अब मैले भन्न खोजेको होइन कि यिनीहरूले नै क्या, अब यिनीहरूले नै मान्छे मार्ने, उस्काउने, लडाउने, जनता भिडाउने त हाम्रो दिमागमा त यिनीहरूले सिकाएको हो नि त सर, यिनीहरू पनि त भलो काम गरेर त आएको होइन, तर हामी चाहिँ मान्छे मारेर चाहिँ आएको होइन सर, हामी कोही पनि फेरि यसमा पनि हामीले मारेको होइन सर। यति पहिलो दिनमा 20-30 जना यिनीहरूले गोली हान्थेन भने सायद कोही एकजना दुईजना पनि मर्थेन होला कि सर। यिनीहरूलाई कारबाही हुनु पऱ्यो नि त मेन त पहिला त सर,
हुन्छ जस्तो लाग्छ तपाईँलाई कारबाही?
गर्नु पऱ्यो नि सर, तपाईँ हाम्रो हातमा छ नि अब सबै कुराहरू।
सर? अब हामीले त अब मैले अघि नै भने कतिपय थाहा हुँदा हुँदै पनि, किनभने अहिले जनताको माइन्ड न्युजमा जे देख्यो त्यही बुझ्ने हो होइन।
हो
मलाई थाहा हुँदा हुँदै पनि मैले प्रश्न सोध्नुपर्ने हुन्छ धेरै प्रश्नहरू, त्यसलाई सरले सायद सहज तरिकाले त्यसलाई क्लियर पारिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हो
जब भनौँ न प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै लगभग लगभग हामी सफल भयौँ भन्ने, विजय हासिल गऱ्यौँ भन्ने एउटा माहौल भइसकेको थियो।
भइसकेको थियो।
त्यसपछि सबैतिरबाट बालेन शाहदेखि सबैले स्ट्याटस लेखिसक्नुभएको थियो, अब फर्क्यौँ, अब फर्क्यौँ, अब फर्क्यौँ होइन। त्यसपछि खेल सुरु हुन्छ फेरि सत्ताको, हेर्नु है यहाँनिर अब है सत्ताको खेल सुरु हुन्छ।
हो एकदमै हो
अब सरकार कसको हातमा, कसले पाउने।
हो।
त्यसपछि जेनजी जेनजी भनाउँदाहरू पनि हानाहान परेछ त फेरि।
मलाई एकदम दुःख लागिरहेको छ सर यो कुराहरू। खास यो मोमेन्ट चाहिँ मैले गरेको, उसले गरेको, उसले गरेको भन्ने कुरै होइन कि सर होइन। हामी धेरैजना थियौँ, अब मेयर साहब हुनुहुन्थ्यो, अरू केटाहरू टन्नै थिए होइन। हाम्रो पहिल्यैदेखिको हाम्रो युवा सरकारदेखि पहिल्यैदेखिको हाम्रो टिमहरू सबैजना थिए, सुदनजीहरूदेखि लिएर बब्लुदेखि लिएर आएर हाम्रो सबैजना थिए नि त होइन, सोमदेखि लिएर सबैजना, यमराजदेखि सबैजना थिए, भाइ बहिनीहरू पनि त्यति नै थिए होइन। सबैजना आए। जेनजी भनेको त कोही एउटा उमेर समूह त हो नि होइन र, एउटा उमेर समूहमा त सबैजना जेनजी म जानुपर्छ भन्ने भावना भयो, आए सबैजना। आइसके पछाडि आजै सर मैले आजको मात्रै कुरा गरेँ, हिजो अस्ति त कुरै छोडिदिउँ होइन। 154वटा ग्रुपहरू एउटा भएर रहेछ कि सर, भन्नु खोजेको 154वटा ग्रुप पहिला त एउटा भएर रहेछ, त्यस्ता ग्रुप पनि 100वटा रहेछन् कि फेरि सर, भन्नु खोजेको 20-30वटा रहेछन् कि। भनिसकेपछि त सबैले आफैले आफैलाई मैले हो मैले गर्दा हुन त भएको सबैले गर्दा। अझ दोस्रो दिन त सर घरबाट आफै निस्केर आफै जलाएको हुन्छ, कसैले कहीँ कोअर्डिनेट पनि भएको होइन, एक ठाउँमा जानु पनि परेको, एक ठाउँमा बोलाएको पनि होइन, कसैले कसैले कसैलाई भन्नु पनि परेको होइन सर दोस्रो दिनमा त।
हो बोलाएको हो।
अब यस्तो गाह्रो भयो कि। अनि यसमा चाहिँ पुरानो पार्टीहरूले पनि खेलिदिए सर। त्यो उमेर समूहका त एमाले मान्छन्, त्यो उमेर समूह त काङ्ग्रेस मान्छन्, त्यो उमेर समूहका त राप्रपामा, अरूमा पनि छन्, सबैमा छन् नि त। उनीहरूले पनि के भयो भन्दाखेरि चाहिँ अरू पनि उमेर समूह र अरू पनि मान्छेहरूले चाहिँ अब त्यहाँभित्र घुसाउने, पठाउने अनि लडाउने, बिजाउने। अब जस्तो आजकै कुरा गरौँ न अब होइन, आज अब मन्त्रालयमा खास एकदमै ऊ भइरहेको थियो क्या, चाउसहरू भइरहेको थियो। अनि पत्रकार सम्मेलन यता आएको थिएँ, त्यहाँ पहिल्यैदेखि चाहिँ दुई चारवटा पुरानै युवा सङ्घ लगायतका टिमहरू चाहिँ पहिल्यैदेखि त्यहाँ बसिरहेको थियो, मैले चिनिसकेको थिएँ तिनीहरूलाई। उनीहरूले हिजो पनि अब त्यहाँ 20-30वटा बाइक लिएर गर्दै हामीलाई घेरेकै थिए, आज पनि त्यही खालकोहरू भइरहेको थियो। त्यहाँभित्र आएर पत्रकार सम्मेलनमा आएर र अब अलिकति अब थोरै हाम्रो साथीको पनि गल्ती भयो होला, हाम्रो केही गल्ती छैन भन्ने कुराहरू होइन। अनि त्यस पछाडि चाहिँ अलिकति डिबेटहरू भयो, अलिकति त्यस्तै अवस्था भयो सर। त्यति मात्र होइन सर, अब सुरुदेखिकै कुरा गरौँ न, जब सरकार ढल्यो होइन, नयाँ सरकार बनाउने भन्ने कुरा भयो, यस्तो सङ्कटमा पऱ्यो, यस्तो सङ्कटमा पऱ्यो सर, हामी पनि अब रातभरि सुत्न सकेका छैन सर। त्यो कुराहरू कहाँबाट सल्भ गर्ने होइन। डिस्ट्रक्सन इजी के कम्पेरिटिभली के, बट कन्स्ट्रक्सन is एकदम टफ छ नि त होइन।
हो, हो।
अब विनाश त भयो, अब त बनाउनु पर्ने छ। बनाउनु पर्दाखेरि सुरुमा त अब एकदमै भयो। अनि हामी आर्मी चिफसँग बस्यौँ होइन, अशोक राज सिग्देल कम्पेरिटिभली एकदम मलाई अहिलेसम्म एक दुईजना चाहिँ खतरा आर्मी चिफ भेटेको छु नेपाल, एकजना उहाँ पनि हो, एकजना कटल सरसँग एकदम राम्रो छ रिलेसन फेरि पहिलेदेखि। हामी संविधानविदलाई बोलायौँ, सबैलाई बोलायौँ, 2-3 घन्टा बस्यौँ। अनि हामीलाई चाहिँ एउटा कुरा क्लियर भयो कि दुईवटा मात्र उपाय रहेछ कि संसद विघटन गर्नुपर्ने। एउटा चाहिँ प्रधानमन्त्रीले प्रस्ताव गरेर राष्ट्रपतिले गर्नुपर्ने होइन, अर्को भनेको इनकेस इमर्जेन्सी सङ्कटकाल घोषणा, सङ्कटकालमा चाहिँ सिधै आर्मीले भनेर चाहिँ राष्ट्रपतिले गर्न मिल्ने, त्यो दुइटा कन्डिसन रहेछ कि। अनि हामीले चाहिँ सेकेन्ड अप्सन जुन थियो त्यसमा चाहिँ जाने भनेर हामी त्यो निर्णय गऱ्यौँ त्यहाँनिर। अनि त्यहाँनिर निर्णय गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो भयो, त्यो भइसके पछाडि चाहिँ हामीले त्यहाँनिर वो डिसिजनहरू सबै कुराहरू गऱ्यौँ। अनि ल अब यहीँ गर्ने भनेर हामी त्यहाँबाट क्लियर भयो। अनि त्यसै अब प्रधानमन्त्री को हुने त भन्ने कुराहरू आयो। प्रधानमन्त्री को हुने त भन्ने कुरामा चाहिँ नामहरू आयो। पहिला बालेन शाह भन्ने कुरा भयो, अब उहाँले चाहिँ म बन्दिनँ जस्तो कुरा गर्नुभयो।
कारण के थियो? कुरो काटिहालेँ मैले।
अब उहाँले आफैले नै लेख्नु पनि भएको छ, म अहिले 6 महिनाको लागि बनेर के गर्नु, म तयारी गर्छु, म 5 वर्षको लागि बन्छु र राम्रो बनाउँछु भन्ने उहाँको सोच हो।
निकट हुनुहुन्छ, नजिक हुनुहुन्छ।
म त पहिल्यैदेखि नै नजिक हो, चुनाव अगाडिदेखि नै, म मेयर नहुँदैदेखि एकदम नजिकै हो, साथी नै हो।
ठ्याक्कै मैले त्यहाँ म कन्टिन्यू गर्छु, कुरा काटी पनि हालेँ ल है।
तर मैले यो सकाइहाल्छु ल एक दुईवटा कुरा के।
हस् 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 हस्।
त यस्तो गेम खेल्यो सर, यस्तो इन्टरनेसनल गेम खेल्यो, विदेशी शक्ति, नेपालको पुरानो शक्ति यति धेरै लाग्यो सर, एकदमै धेरै लाग्यो सर।
अँ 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 अँ
लागेर अब हामीले अब पहिला सुरु एउटा टिमले चाहिँ सुशीला कार्की भनेर एउटा डिस्कर्डमा मिटिङ बसेर अब हामी त यता प्लानिङमै थियौँ, हामी कुलमान दाइसित पनि भेटघाट गरिरहेको थियौँ।
अँ।
अर्को दाइलाई पनि मैले काठमाडौँ आउनु दाइ, अब हामी सबैजना एक हुनुपर्छ, सागर ढकाल पनि काठमाडौँ आउनु सर, तपाईँ हामी सबैजना एकजुट भएर अब चाहिँ हामीले स्मुथली स्मुथली लैजानुपर्छ यो कुराहरूलाई, यसलाई ह्यान्डल गर्न एउटा टिम चाहिन्छ, एउटा कोर टिम बनाऊँ भनेर मैले अब सबैको एउटा टिम बनाएर मैले ग्रुपहरू बनाउने, अनलाइन मिटिङहरू गराउने, यता गराउने उता गराउने उता गराउने उता गराउने सबै गरिरहेको थियौँ हामीले सबै होइन। अनि त्यसभन्दा पछाडि चाहिँ यस्तो धेरै कन्फ्लिक्ट आयो कि अब जेनजीले पनि एउटाले चाहिँ अब त्यो डिस्कर्डबाट अलिकति भोटिङबाट चाहिँ सुशीला कार्की भन्ने आयो। सुशीला कार्की दिदी चाहिँ एकदम राम्रो पनि हो क्या, फेरि म उहाँसँग 10-15 वर्ष अगाडिदेखि नै जस उसमा छु कि कनेक्सनमा। अनि त्यही भद्रकुमारी कले आमाकोमा नि दिदी आएर उहाँले उहाँको जन्मदिन, 90औं जन्मदिन नै हामी सँगै मनाएको थियौँ। अनि अस्ति युवा संसदको प्रोग्राम थियो नि, त्यसमा पनि दिदीले आएर त्यो कुराहरू भन्नुभएको थियो। इभन अरू हरेक मोमेन्टमा चाहिँ हामीलाई साथ दिनुभएको थियो कि दिदीले। यही मोमेन्ट जेनजीको मोमेन्टमा पनि के भयो भन्दाखेरि चाहिँ अब अरूले त त्यति धेरै त्यस्तो खुलस्त बोल्यो भने दिदीले अघिल्लो दिन पहिलो दिन बोलिदिनु भयो, मार्नु हुँदैन, यिनीहरू एकदम गलत हो होइन, यिनीहरू मान्छे नै होइन भन्ने खालको त्यो खालको भन्नुभयो। अर्को दिन अर्को अगाडि त त्यति धेरै फ्रन्टमा त आएन नि त, तर दिदी आइदिनु भयो। दिदीको यति धेरै कन्ट्रिब्युसन छ र कम्पेरिटिभली हेर्दाखेरि चाहिँ एकदम फेरि शान्ति नै कुरा होइन नि त प्रधानमन्त्री पद चलाउने भनेको। किन भन्दाखेरि हाम्रो यस्तो यस्तो रिस्क थियो सर, हामीलाई 3 दिन ढिला गरेर नि म आर्मीकै हेडक्वार्टरमा बसिरहेको थिएँ सर त्यतिखेर। इन्डियाबाट मेल आइरहेको थियो कि मेसेज आइरहेको थियो कि यति 2 दिनभित्र सल्भ गर्नु छ भने हामीले चाहिँ सहयोगको लागि सेना पठाउँछौँ भनेर क्या, इन्डियाबाट युएनबाट लेटर आइरहेको थियो कि सर, हामीले चाहिँ तिमीहरूले ह्यान्डल गर्न सकेन, हामीले चाहिँ उताबाट सहयोगको लागि एउटा टिम पठाउँछौँ, सेना पठाउँछौँ भनेर त्यो खालको कुराहरू भइसकेको थियो।
इन्डियाबाट?
3-4 दिन 5 दिनसम्ममा हामीले सल्भ गर्नै पर्ने थियो कि म्याक्सिमम् 3 दिनभन्दा धेरै ढिला गरेर नहुने अवस्था थियो कि जे पनि हुन सक्ने अवस्था थियो कि। त्यसपछि फेरि त्यहीँ भित्रको टिमहरूले अनि अर्को एउटा टिम बनाएर फेरि कुलमान दाई प्रधानमन्त्री भनेर फेरि त्यो खालको कुराहरू आयो। अनि के भयो भन्दाखेरि अस्तिकै कुरा भनौँ न, त्यो दिनमा अनि सुशीला दिदीसँग कुराकानी त्यहाँ टिममा भइरहेको थियो। दिदीको फेरि अलिकति फेरि सुरुमा चाहिँ अब दिदीलाई अनेक अनेक आरोपहरू पनि लगाए अब होइन, 24 घन्टा इन्डियाले डिसाइड गर्यो यताउता भन्ने कुराहरू भयो। त्यहाँभित्र खेलहरू त अनेक हो सर, एउटा दुइटा खेल थिएन सर, लास्टै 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 हजारवटा खेलहरू थियो त्यहाँनिर। अनि त्यसपछि चाहिँ हामीले पनि अब भनौँ न त जेसुकै भए पनि हामीले त चिनेको हो नि त पहिलेदेखि होइन। उहाँ प्रधान न्यायाधिवक्ता भन्ने प्रधान न्यायाधीश हुँदा पनि त हामीले अब एकदमै उहाँलाई महाभियोगै लगाएको, पुरानो पार्टीसँग लड्नु भएकै हो, हामीसँग जहिले आउँदा पनि हामीलाई जोस दिनुभएकै हो, जाँगर दिनुभएकै हो। उहाँ फेरि अब संविधान बुझेको मान्छे, सबै कुरा बुझेको मान्छे भइसकेपछि त हामीलाई कम्पेरिटिभली आधार भयो सर। अब कुलमान दाई पनि एकदम सक्षम व्यक्ति, हामी फेरि कुलमान दाईसँग झन् नजिक, एकदमै बढी नजिक, हामी त लगभग सँगै नै थियौँ। अनि त्यो भइसके पछाडि अब हामीलाई त के छ र, जो आए पनि कुलमान दाई पनि एकदमै बवाल पहिले गरेको मान्छे, जो प्रशासनदेखि एउटा सबै सम्हालेको मान्छे त हो नि त, एक्सपिरियन्स मान्छे हुन्छ भन्ने थियो। अनि त्यसपछि त्यो बेलामा फेरि हर्क दाई पनि आउनुभयो फेरि अब फेरि होइन। अनि अब ल्याउनु त बोलाउनु त अब सबैसँग कुरा भयो, मेरो आउँदाखेरि नै मलाई हर्क दाई आउँदा पनि कुरा भएको थियो, अब सबैसित आउँदाखेरि मैले कुरा गरेको थिएँ सबैसित। अनि त्यसपछि हामी हामीमा लडाउने प्रयासहरू भयो सर।
यतिसम्म भयो कि अब विद्रोहै गरेर अब अर्को सामग्री अर्को नेतृत्व गर्नेसम्म नि कुराहरू पुग्न थाल्यो सर। त्यो भइसकेपछि दाइ बिन्ती छ दाइ, यो नगरौँ, यसलाई स्वीकार गरौँ, बरु हजुर श्रम मन्त्री बनौँ, अरू मन्त्री बनौँ, के मन्त्री बनौँ होइन, बिन्ती छ दाइ नगरौँ भनेर कुलमान दाई, हामी हर्क दाई, कुलमान दाई घरमा बसेर सरसल्लाह गरेर त्यसपछि सल्भ भयो। एउटा ठुलो समस्या टर्यो। ठुलो समस्या टरिसके पछाडि अब त्यहाँनिरबाट विरोध भएन, जो हामी मिले जस्तो अलिकति भयो त्यहाँनिर। अनि त्यसपछि फेरि अब हिजोको कुरा गरौँ न, हिजो बिहानदेखि हामी लगभग यहीँ काममै फुल टाइमै यही कामै हो क्या अब फेरि। अनि फेरि त्यो भइसके पछाडि मलाई पनि के थियो भन्दाखेरि अगाडि आउनु मन थिएन कि सर, किन जेन्जीको आन्दोलन हामी किन हिरो भन्ने बेकार, हामी त वाइ पऱ्यौँ होइन, 30-32 वर्ष भइयो भनिसके पछाडि त अब यिनीहरूलाई अगाडि बढाऊँ, यिनीहरूकै डिसिजन गरौँ, यिनीहरूलाई नै अगाडि बढाऊँ, यिनीहरूलाई नै गरौँ भन्ने थियो। तर यहाँभित्र लगभग लगभग 4-5 6 नै ग्रुप भयो होला नि कि सर, त्यति धेरै त्यो डिभिजनहरू त्यो खालको भयो कि म्याच्योर छैनन् सर, उनीहरूलाई धेरै कुरा थाहै छैन। म 10वटा जति ग्रुप मिटिङमा 20वटा जति बस्थ्यो होला, कुनै कुनैमा बोलाउँथ्यो, कुरा सुन्यो होइन, अनि एउटाले एउटा भनेको छ, एउटाले एउटा भनेको छ, के थाहै छैन कि धेरै कुराहरू थाहै नभएको होइन, तर धेरै कुराहरू हुँदैन नि सर, उनीहरू काँचो माटो हो नि सर होइन, उनीहरूलाई सबै कुरा थाहा त हुँदैन। अनि हिजो फेरि के भन्दाखेरि ल हामी अर्को दाइसित बस्यौँ, फेरि दाइ के गर्ने भन्दाखेरि म चाहिँ गृहमन्त्री बन्छु भन्नुभयो दाइले फेरि होइन। अनि ठिक पनि हो, ठिकै छ, अर्को दाइ जतिको मान्छे अलिकति हिम्मत भएको मान्छे भाइलाई कारवाही गर्नुपर्ने छ, अलिकति आफ्नो पराई नहेर्ने ड्याङ्की ड्याङ हान्न सक्ने मान्छे त हुन् फेरि दाइ, ठिक पनि लागेको कुरा होइन। एकछिन सुन्यो बस्यो होइन, गफगाफ गऱ्यो। मैले स्ट्याटस पनि लेखेँ त्यतिखेरै अर्को दाइलाई गृहमन्त्री बनाउँदा कसो होला भनेर। आज बिहान पनि कुरा भयो, अर्को दाइ उता मन्त्रालयमा पनि जानुभयो, अनि कुलमान दाइसित नि उप प्रधान तथा ऊर्जा मन्त्री हुनु न त दाइ, किन भन्दाखेरि क्याबिनेट सम्हाल्ने भनेको शान्ति नै कुरा होइन कि देश सम्हाल्ने भनेको यो कन्डिसनमा के सर, यस्तो परिस्थितिमा हामी त एउटा भनौँ न तरबारको माथि यता पनि जान नसक्ने यता पनि जान नसक्ने अवस्था, हामी फर्किन पनि सक्दैन, अगाडि बढ्न सकेन, हाम्रो त केही बाटै छैन कि सर, एउटै मात्र बाटोमा हिँड्नुपर्ने छ।
होइन होइन,
अनि त्यो भइसके पछाडि चाहिँ यस्तो गाह्रो भयो सर हिजो लगभग त्यति कुरा हामीले मिलायौँ। अनि चाहिँ यो हाम्रो ओमप्रकाश दाई पनि अब कानुन मन्त्री हुन्छ, एकदमै राम्रो मान्छे, उहाँ पनि ठिकै छ भनेर हामीले एटलिस्ट 3टा मन्त्रालय बनाऊँ भनेको अहिले पनि त्यो के के कन्फ्लिक्ट के। अब अस्ति त्यही प्रधानमन्त्रीको शपथ लिने बेलामा बिहान राति 11 बजे बोलायो सर, कुलमान दाईलाई पनि बोलायो, उता आर्मी चिफ पनि आयो, सबै भयो। शीतल निवासमा बिहान 3 बजीसम्म मिटिङ बसेको छ त्यहाँनिर, हाम्रो साथीहरू थियो सबैजना थियो होइन। अब त्यतिखेरसम्म मिटिङ बसेको छ, कुलमान दाई ल छोडेर हिँड्थ्यो सबैले। दाइलाई चाहिँ के भन्दाखेरि पहिला आर्मीको गाडी गरेर लिएर आयो, फर्किने बेलामा गाडी छैन, सङ्कट खाल्छ होइन। अब कुलमान दाई जतिको मान्छे त्यहाँ यत्तिकै रातभरि त्यही बस्नु पऱ्यो सर अस्ति राति होइन। अनि त्यो अवस्था त्यहाँनिर भयो कि त्यतिखेरको सिचुएसनमा त्यो थाहै छैन कसैलाई यो कुराहरू के पनि होइन, यो कसरी के भयो।
रमाइलो पाटो रहेछ बिचरा।
अनि रातिभरि त्यही 3 बजीदेखि अनि बिहान भइसकेपछि फोन गरेर घरबाट गाडी बोलाएर अनि बल्ल घर जानुभयो कि दाइ अब भनौँ न। अनि त्यसपछि गाडी पनि अब नमिल्ने, फेरि हिँड्नै दिएको थिएन नि त, अब सबै कुरा आर्मी नै आर्मी थियो बाटोमा होइन। अनि त्योसम्म अब यो दाइले अब नभन्ने पनि हुन्थ्यो, मैले भन्ने फेरि होइन। अनि ठिकै छ, अब के भन्दा दाइले माइन्ड गर्नु मलाई थाहा छ, किन भन्दा यो पीडाको कुराहरू
उहाँको पनि त्यो त्याग त हो नि बिचरा, कुर्या कुरै हुनुहुन्छ होइन, कस्तो बिर्सेको त नि अनि।
त्यही भने। अनि त्यही भने अब लिउनी अनि नछोडिदिने त्यसपछि होइन। अनि अब यो कुराहरू होइन, त्यसपछि अब त्यहाँ त्यति गरेर मिलाएर हिँडेको मान्छे होइन, ल प्रधानमन्त्री बनाऊँ भन्ने मान्छे हामी सबैले मानिसकेको थियौँ, हामीले विरोध पनि थिएन कसैको, दाबी विरोध पनि थिएन, केही पनि थिएन। अनि त्यो लड्छन् आफै आफै, अनि हामी पुरानै शक्ति आउँछौँ भन्ने गेम थियो कि सर। राष्ट्रपतिलाई आइज भने, राष्ट्रपतिलाई आउँछ आइज भने बिहान 9 बजी बोलाएको साँझ 8 बजिसक्यो, आउँदैन फेरि होइन। अनि फेरि अब त्यो त्यतिखेर चाहिँ के गेम भइरहेको थियो भन्दाखेरि चाहिँ यो ओली प्रचण्ड सेरेले चाहिँ उसलाई फोन गर्ने, उसको कन्ट्याक्टमा थियो कि उनीहरूले चाहिँ कुनै पनि हालतमा संसद विघटन नगर भन्ने नै कुरा थियो कि त्यहाँनिर। अब त्यताबाट प्रेसर थियो, मैले बुझेको थिएँ, आर्मीमा पनि प्रेसर थियो, उता पनि प्रेसर, दुइटैलाई प्रेसर थियो कि अब सुशीला दिदीलाई पनि प्रेसर थियो, फेरि अब तिनटैलाई प्रेसर थियो त्यहाँनिर। प्रेसर भइसके पछाडि अनि हामी त्यसै फेरि हामी विद्रोह गर्नु पऱ्यो, यो भएन भनेर हामी गयौँ, सबै हल्ला गर्न थाल्यौँ शीतल निवासमा गएर राति गइसकेपछि आउनुभयो धन्न बिन्ती छ भनेपछि। अनि जसो तसो त्यहाँबाट चाहिँ अनि त्यसपछि शपथ ग्रहण भयो। हेर्नु न सर, आजसम्म अब 3टा मन्त्री अस्ति फाइनल भइसक्यो कि सर यो कुराहरू, तर केले रोकेछ रोकेछ, म हामी त्यहाँबाट निस्किन्छौँ अनि त्यहाँ को छिर्छन् छिर्छन् कि त्यहाँनिर फेरि अब होइन।
सो अहिले सरसर्ती तपाईँहरूको सहमति अथवा जुन हाम्रो विद्रोह छ होइन, अथवा जुन हाम्रो टिम छ, सहमति भए अनुसार चाहिँ तिनवटा मन्त्रालय कसरी सम्हाल्ने कुरो अहिलेसम्म निर्णय भएको छ?
अब
अहिलेसम्मको सहमति अनुसार चाहिँ
चारवटा जस्तो चाहिँ लगभग लगभग उ छ कि सर है।
कुन कुन छ?
अनि अब लगभग धेरैजनाले र यति मान्नुभयो भने अब खै अब खास कस्तो भन्दाखेरि अब बालेनको र हर्कको पनि फेरि मिलाउन गाह्रै भयो क्या सर फेरि कुराहरू क्या।
होइन, जस अहिलेसम्म कुरा उठ्यो अनुसार
अब फेरि
किन त्यो त उहाँले फेरि बालेन सर हर्कजीले चाहिँ के भनिदिनु भएछ भन्दाखेरि चाहिँ बालेन निडर हो, उसँग मलाई कम्पेयर नगरे हुन्छ, ऊ आए त अगाडि, उसलाई त 2 बजेसम्मको अल्टिमेट दिन निस्किएन त त्यसको लागि, म त आएँ त धरानदेखि भन्ने अभिव्यक्ति दिनुभएको रहेछ नि त।
हो, त्यो पनि भयो एउटा कुरा। अर्को कुरा अर्को पनि कुराहरू रहेछ। अनि चाहिँ अर्को कुरा चाहिँ घरको दाइले पनि एउटा गल्ती गरिदिनु भयो कि फेरि अब यहाँ आएर अब सुशीला हुने भनेपछि मै हुन्छु मै हुन्छु भनेर धेरै विरोध पनि नगरे हुन्थ्यो नि त, मान्छे नउठाए पनि हुन्थ्यो। मान्छे शीतल निवास अगाडि मैले बोलिरहेको छु सुशीला कार्की फाइनल भयो भनेर, होइन अर्को सम्मक भन्दै आउँछन् होइन, भिडियो छ होला त्यहाँनिर अब त्यहाँ होइन। अनि चाहिँ त्यहाँ यस्तो भइसक्यो कि अब त्यहाँ एकदमै त्यो भएर पनि हो। तर के भन्दाखेरि अब यस्तोसम्म अब तपाईँलाई अब भन्नुपर्दाखेरि होइन, विद्रोही गर्ने अब यो हुँदै भएन भनेर पुरै एन्टी भइरहेको थियो नि त। बिन्ती छ त एन्टी नहौँ, हामी अलिकति थोरै छौँ, 30 लाख कार्यकर्ता छन् यिनीहरूको, हामी 5000 पनि छैनौँ, उस्तै पऱ्यो भने कार्यकर्ता गर्ने हो भने होइन। अब हामी जतिसुकै ठुला कुरा गरे जनमत छ, सपोर्ट छ, एउटा मिडियामा ऊ छ, तर हामी त कमजोरै छौँ नि त, अन्तर्राष्ट्रिय शक्ति छ, हामी त स्ट्रङ हुनु पऱ्यो नि त दाइ। अनि एउटा एउटा चिन्का भयो भने त जसले पनि बाँचिहाल्छ नि दाइ। हामी टक्क गुजुप्प हौँ न, अलिकति दह्रो हौँ न होइन, कमसेकम पनि बालेन, हर्क, कुलमान, सुशीला कार्की, सागर ढकाल, म होइन, हाम्रो हेमराजहरू, सोमहरूदेखि लिएर जति पनि टिमहरू छ नि त विषयहरू, अनि सबैलाई लिएर चाहिँ हामीले गऱ्यो भने त जो हामी स्ट्रङ पनि हुन्छौँ र देश बनाउने आधार पनि गर्न सकिन्छ नि त सर। तर के भइदियो भन्दाखेरि चाहिँ एकदमै गाह्रो भयो क्या सर, एकदमै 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 गाह्रो भयो सर यो मिलाउन सबै कुरालाई। अनि त्यसमा चाहिँ फेरि मन्त्री बन्ने दौड भयो, अनि मलाई चाहिँ साह्रै नराम्रो पनि लाग्यो कि सर। अब मान्छेहरूले म भन्छु म भन्छु म भन्छु म भन्छु, पहिला सुरु यो अहिलेसम्म लास चलाउन सकेको छैन सर, त्यो महत्त्वपूर्ण कुरा हो सर। आज जस्तो शहीद घोषणा गरियो सर, शहीद घोषणा पनि अब हिजो रातिकै निर्णयले आज बिहान भएको हो कि सर त्यहाँनिर होइन। अब अहिलेसम्म अब यस्तो थ्रेट भइसक्यो कि सर, हाम्रो पुरानो पार्टीका भातृ सङ्गठनका टिमहरूले मिलेर हाम्रो केटाहरूलाई जहाँ पनि अहिले थ्रेटन छ कि तैँले त हाम्रो खाली हुँदा घर जलाइस्, तँलाई जिउँदै जलाइन्छु भन्नेवाला पनि छन् कि घरभित्रै राखेर जलाइन्छु भन्ने पनि धेरै धेरै खालको। अब मलाई त भन्दा पनि अब हाम्रो टिमहरूलाई एकदमै धेरै धेरै, मलाई त आइहाल्छ त्यो त अब अभियस, अब हामी त भोग्नु परिहाल्यो, बानी परिसक्यो, सबै मरे मरिन्छ, यसै मरिन्छ उसै मरिन्छ, देशैको लागि मरियोस् केही भएन भन्ने भइसक्यो हाम्रो त अब एक्सेप्टेन्स भइसक्यो। तर अब इभन मेरै छैन महिनाकै कुरा गरौँ न, त्यहाँ एक दुईजना साथीहरू छ अस्ति त्यहाँ आगो लगाउनेवाला, उनीहरूलाई म यसो लगायत टिमहरू त्यो बुटवलकै हाम्रै साथीहरू, मेरै गाउँ एरियाको केटाहरू, उनीहरू त मैले कुरा गरिरहेको थिएँ नि त, पोखराकै त्यहाँ केटाहरू उतातिरको अहिले एकदमै डेन्जर डेन्जर भइसक्यो क्या। अब अर्को कुरा दुःखको कुरा के लागिरहेछ भन्दाखेरि अलिकति के आजकै अब प्रधानमन्त्रीज्यूको पनि आयो आउन चाहिँ होइन। अनि जस्तो पहिला सुरु चाहिँ हामीले सेप्टेम्बर 8 बिर्सिनु हुँदैन कि सर, 9लाई चाहिँ हामीले याद गरिरहेछौँ, उनीहरूलाई चाहिँ कारबाही हुनु पऱ्यो होइन, भन्नाले जो जसले आगोलाई जो जसले जलाए हुनुपर्छ, छानबिन हुनुपर्छ, एउटा छानबिन आयोग, स्वतन्त्र छानबिन आयोग या छुट्टै छानबिन आयोग गठन हुनुपर्छ होइन। अब कसैले इन्टेन्सनली त्यसरी गरेको ठिकै छ, त्यो के होइन, तर हामीले 8 लाख त बिर्सिनु भएन नि त। अनि सर पहिला त जेन्जीले गरेको आन्दोलन, जेन्जीले गरेको विद्रोह, जेन्जीले त एउटा माग थियो नि त, मेन एन्टी करप्सन मुभमेन्ट थियो नि त होइन र। भ्रष्टाचार गरेको भनेर त के प्रमाण चाहियो र? पैसाको बिटा बिटा भेटियो नि त, भेटेन र घरमै आकाशभरि उड्यो त डलरहरू, नेपाली पैसा मात्र नै होइन, अरू धेरै प्रमाण चाहिन्छ र? छ नि त प्रमाण जति खाए। उनीहरूलाई चाहिँ हामीले जे मागो त्यो चाहिँ नगर्ने सर होइन। सेप्टेम्बर 8 मा जसले गोली हान्यो 3जना, केपी ओली, रमेश खरेल र सिडिओ, तिनटालाई त हामीले कारबाही गर्नु पऱ्यो नि त सर।
रमेश लेखक होला।
होइन, सरी सर सर रमेश लेखक है, सरी है अलिकति भयो। अनि चाहिँ रमेश लेखक होइन, यिनीहरूलाई त कारबाही हुनु पऱ्यो नि त सर। 8 चाहिँ हामीले कारबाही नगर्ने सर, अनि 8 तारिकको चाहिँ हामीले बिर्सिने, अनि 23 गतेको हामीले बिर्सिने, अनि हामीले 24को मात्रै कारबाहीको कुरा त अहिले त त्यो पनि गर्ने नगर्ने भन्न खोजे होइन, छानबिन गर्ने सबै कुराहरू गर्ने, तर त्यसलाई मात्र कुराले तिनीहरूलाई मात्र थ्रेटन गर्ने त होइन नि त सर। अहिले अब पुलिसहरूले यत्तिकै पत्र काटिरहेछ, अब मान्छेले भिडियो फोटो पठाए, अब जेन्जीहरू हो, युथ ब्लडहरू हो, यङ ब्लडहरू हो, उनीहरूलाई कोही लिडर थिएन, कोही डिरेक्सन थिएन, कोही केही थिएन, स्वतन्त्र रूपमा आए, बाटोमा आए, देखाएको थिए बङ्गलादेशमा गरेको, उनीहरूले देखाएको थिए के अरे श्रीलङ्कामा गरेको, उनीहरूले देखाएको थिए इन्डोनेसियामा भर्खरै गरेको होइन। अनि यो वेब चलिरहेको थियो, उनीहरूले जे देखे त्यही गरे। अनि उनीहरूलाई चाहिँ भिडियो माग्दै फोटो माग्दै अहिले कारबाही गर्नुभन्दा पहिला पहिला मेरो अनुरोध चाहिँ उनीहरूलाई नि जे होस् कसैले अब इन्टेन्सनली गलतै तरिकाले गर्छन् होस्, मलाई त्यो कुरा होइन, कारबाही नै हुनुपर्ने, तर हामीले जे मागो भ्रष्टाचारीहरूलाई हामीले कारबाही नगर्ने सर। 72जनालाई ट्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ मेसिन गन जस्तो गोली हान्ने बच्चाहरूलाई मार्नेहरूलाई चाहिँ कारबाही नगर्ने सर होइन। उनीहरूलाई चाहिँ हामीले यतिकै छोडिदिने सर, उनीहरूसँग अझै पनि हामीले वार्ता गर्ने, सहकार्य गर्ने, सहमति गर्ने, अनेक गर्ने। अनि बिचरा के भनौँ न, एउटा त यो नाबालकहरू बिचरा भर्खरै भाइ बहिनीहरू, यिनीहरूलाई हामीले चाहिँ पहिले टार्गेट गर्ने सर, यिनीहरूलाई कारबाही गर्ने पहिला पहिला यिनीहरूलाई नै यत्तिकै आँसु छ सर होइन, यत्तिकै घाउ लागेको छ सर मनमा, नुनचुक अझै छर्किदिने सर, अझै उनीहरूलाई उमाल्ने सर, उनीहरूलाई अझै लडाउने सर होइन र।
मैले कसैको भनौँ न त यो विद्रोह यो एकदम उसको सपोर्ट गरेको होइन सर, तर मेरो माग मात्र के भन्दाखेरि पहिला सुरु भ्रष्टाचारीहरूलाई कारबाही होस्, छानबिन होस्,
हुन्छ जस्तो लाग्छ।
हामीले गर्नुपर्छ सर, हुन दिँदैनन् यिनीहरूले। अब आफू त अब यिनीहरूको त कस्तोसम्म छ भन्दाखेरि यिनीहरूको लागि त यो खेलै हो नि त सर। यो देश भनेको त क्रीडा स्थल जस्तो हो कि सर, मान्छे मार्ने, कोहीले विरोध गर्यो भने गोली ठोकिदिने होइन, कोही ल्याङल्याङ गऱ्यो भने जेल लगेर थुनिदिने होइन, अब कोही केही गर्न थाल्यो भने अब त्यसलाई कि विदेशै धकेलिदिने, नेपालमा बस्यो भने उनका चम्चे र भरौटे मात्रै बस्नु पऱ्यो अरे यो देशमा, यस्तो बनाएको थियो नि त सर यिनीहरूले त होइन र। अब हामीले एउटा मौका हो कि सर, एउटा हरेक कुरा एउटा चुनौती पनि हो सर होइन। अहिले हामी भनेको बलिरहेको अगुल्टामा हात हाम फाले जस्तो हो कि सर, अहिले हामीले हाम फाल्नु भनेको राजनीतिमा हाम फाल्नु भनेको होइन। अनि यसरी त्यो भइसके पछाडि चाहिँ अब हामीले होइन, अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यतिखेर एकजुट भएर क्या, एकजुट भएर पहिला नेपाली एकजुट हुनु पऱ्यो क्या सर। हामीले यो हामीलाई लडाइएको सर, पहिला नेपाल मिलेको थियो सर, मैले इतिहासै भन्नुहुन्छ भने मैले धेरै पुरानो इतिहासहरू भन्न सक्छु सर। हामीलाई कहिले पार्टीका नाममा लडाइयो सर, तपाईँकै घरमा हेर्नु दुई तिनवटा होलान् होइन, कहिले जातको नाममा लडाइयो सर, कहिले तन्त्रका नाममा लडाइयो सर, कहिले वादको नाममा लडाइयो सर। सिम्पल यो पहिलादेखिको डिभाइड एन्ड रुलको सिम्पल प्रिन्सिपलमा हिँड्ने हो सर हामी होइन। अहिले पनि हाम्रो हालत त्यही नै छ कि सर, अहिले पनि धेरैले पार्टी छोड्नै सकेका छैनन्, अलिअलि छोडेकाले पनि फेरि फिर्ताले भन्दैछन्, अब त्यो खालको एउटा सिचुएसन छ नि त होइन। अर्को कुरा भनेको अझै पनि मान्छेहरू चाहिँ यो जात यो वाद यो तन्त्र त्यसमै अड्किरहन् कि सर। अब हामी सारा नेपाली मिलेर देशको सामाजिक र आर्थिक विकास गर्नु हाम्रो मुख्य उद्देश्य हो नि त सर, सुशासन कायम गर्नु मुख्य उद्देश्य हो नि त सर, शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्नु हाम्रो मुख्य उद्देश्य हो नि त सर। वा नेपाल वा वीर गोर्खाली भनेर जुन हाम्रो शान थियो, अङ्ग्रेजहरूले इम्पेरियलिजमको पालामा इम्पायरहरू हुँदाखेरि चाहिँ अङ्ग्रेजहरूसँग हामी जितेको नि त सर। तर न्यू इम्पेरियलिजममा, अहिलेको इम्पेरियलिजम भनौँ न, अहिले पनि इम्पेरियलिजम कोलोनिजम छ क्या सर अहिले, यसमा चाहिँ हामी हारियो कि सर। हाम्रो पुस्ता होइन हजुर पुस्तादेखि हारियो कि सर। 7 सालसम्म या 50 सालसम्म पनि हामी यति साह्रो गरिब थिएनौँ कि सर होइन। हाम्रो त इतिहास त साँच्चै छ नि सर होइन र। हामीले त तामा पठाएको सर, युरोपमा तामाको भाउ घटाइदिएको सर हामीले इतिहासमा, कोरियालाई खाना पठाएको सर हामीले, जापानमा पैसा पठाएको सर हामीले, पैसा बनाउन हाम्रो कागज चाहिन्थ्यो सर, अहिले पनि छ सर त्यो कुराहरू होइन र। अहिले पनि त तामा खाने त छन् नि त सर, 122 147वटा, अहिले पनि त फलाम खाने त छन् नि त सर, अहिले पनि त सुन खाने त हाम्रोमा छन्, अहिले हिरा खाने छन्, युरेनियम छन्, हाम्रो पुर्खाले निकालेर सुन निकालेर बेच्थे सर। अहिले पनि बालुवामा काली गण्डकी किनारमा गएर बालुवामा चालेन, अहिले पनि सुन भेटिन्छ त सर होइन र। पहिला हाम्रै गाउँमा तामा खाने थियो सर, हाम्रै त्यही तामाको भाँडामा पानी खानु चाहिँ एकदमै राम्रो हो कि सर। हामी त यस्तो खतरा थियौँ सर, हामी त गाई भैँसी गोरुलेसम्म तामाकै भाँडामा पानी खान्थ्यो सर, खाना खान्थ्यो होइन सर। अहिले पनि त्यही भाँडामै खान्छ, काम नकाचितको प्लास्टिक र प्लास्टिक ल्याएर गरेर कोस्टा ल्याएर होइन सर। हामी त्यति साह्रो गरिब थिएनौँ सर।
थिएन,
अनि हाम्रो शिक्षामा प्रहार गरियो, हाम्रो सोचमा प्रहार गरियो, हामीलाई लडाइयो, हामीलाई फुटाइयो, हामीलाई यो नेपाली भन्ने को छ सर यहाँ? छँदै छैन कि होइन।
पार्टी छ।
पहिला कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, बिस्तारै हामी अर्को नयाँ नयाँ पार्टीहरूमा गयो, अहिले आएर सबै जेन्जी भइयो फेरि होइन, जेन्जी र नन जेन्जी होला फेरि अहिले होइन। अब जेन भए जसरी पनि डिभिजन हो कि सर यो कुराहरू। पहिला सर हामी नेपाली हुनु पऱ्यो सर।
तर एउटा चिज मैले कोही एक दुईजना व्यक्ति छोडेर अहिलेको टाइममा पनि, रिसेन्ट टाइममा पनि, यो चाहिँ म गाली नै खाउँ, म तयार छु खानको लागि होइन, ती लासमाथि टेकेर राजनीतिक जसले पनि गर्न खोजिरहेछन् अहिलेको टाइममा पनि।
मलाई त्यही कुरामा सबभन्दा
सत्तालोभ जसलाई पनि सत्तालोभ देखिरहेको छु मैले।
आँसु र सबभन्दा रुन मन त्यही कुरामा लागेको हो कि सर होइन। लास चले छैन कसैलाई मतलब छैन सर होइन, होइन हो कि कसैलाई प्रधानमन्त्री नै हुनु परेछ, उसलाई मन्त्री पनि भएन कसैलाई, फेरि कसैलाई मन्त्री चाहिएछ, आफूले भनेकै चाहिएछ, धेरैलाई चाहिएछ फेरि।
यहाँ मलाई मन्त्री चाहिएको छ, कसैलाई कसैलाई प्रधानमन्त्री चाहिएको छ।
अब तिनीहरू
तपाईँले अघि भन्नुभयो भने त बल्ल बल्ल फकाएँ मैले हर्क दाइलाई भनेर,
मैले भन्दा पनि अब धेरैजनाले फकाएर अरू पनि टिम थिए होइन, टिम थियो,
त्यो एउटा टिमले फकाउनु पर्ने यो बेला
त्यही भनेको सर संयमित त हुनुपर्ने हो सर। अब ठिकै छ, अब जे भने पनि अब
होइन। कसरी जे यस्तो कि म चाहिँ कसरी कन्ट्रोल हुनु भनौँ न, तपाईँको अगाडि तपाईँको हातमा तपाईँको एउटा बच्चा तपाईँको हातमा मऱ्यो भन्नुभयो नि गोली लागेर
हो, मेरै हातमा दुइटा मऱ्यो सर, एउटा नि होइन अझै।
होइन, त्यो चाहिँ किन नदेखिने? यहाँ प्रधानमन्त्री चाहिएको थियो हामीलाई,
अब
यसको लागि तपाईँहरूले हामीले विद्रोह गरे हौँ।
कसैलाई नेता बनाउनु, कसैलाई मन्त्री बनाउनु, कसैलाई केही पदमा लैजानु त हामीले गरेकै होइन नि।
दुई गुट थियो कि त्यहाँनिर, म देखिरहेको छु राति होइन, हानाहान गरिरहेको छ, कसैलाई सुशीला कार्की चाहिएको छ, कसैलाई हर्क साम्पाङ चाहिएको छ।
ओके सर, हो सर, हो त्यहाँ गएर छुट्याएर मिलाएर घर पठाउन पनि परेको थियो सर हामीलाई, त्यो धेरै कुराहरूमा क्या, त्यो कुराहरूमा होइन। अनि यो एकदमै यही कुराले चाहिँ रुन मन लागेको छ कि सर। त्यही मन्त्री पनि त अहिले अर्को अर्कोलाई चाहिएर त कुरा नमिल्यो भने सर।
अहिले पनि ल हेर्नु न,
अहिले पनि हेर्नु त ल, 3जना मन्त्री 4जना मन्त्री अस्ति फाइनल भइसक्यो मान्छे, हिजो फाइनल भइसक्यो मान्छे, आज गृहमन्त्री दिएर बिग्रिन्थेन नि त सर होइन।
सत्ताको लोभ किन नहोस्, ओलीहरूलाई भइहाल्छ नि सर, होइन र?
अनि अनि
हामी हिजो राजनीति गर्न बल सिक्दै गरेको मान्छेलाई त आज मलाई प्रधानमन्त्री चाहिएको छ, मलाई के अरे गृहमन्त्री चाहिएको छ, त यत्रो वर्ष सत्ता चलाइरहेकोलाई त लोभ भइहाल्छ नि सर।
त्यही त उनीहरूको त सर्वस्व यसमै राजनीतिमै छ नि त।
कसरी आश गर्ने भन्नु त अब हामीले?
हाम्रो त राजनीति बिना पनि सबै चल्छ सर। हाम्रो नयाँ पुस्ताहरूमा त अब सागर आफ्नै इन्जिनियर हो, म आफै डक्टर हो, बालेन सर आफै इन्जिनियर हो।
त अब
हामीले त जिन्दगी हामी त सबै सेटै छौँ सर एउटा तरिकाले भन्नुपर्दाखेरि।
एउटा चिज मैले सोधेँ ल अलिकति,
होइन, हामीलाई त राजनीति नगरे नि हुन्छ कि यो देश अरूले बनाइदियो भने त मेरो त सपना अर्कै छ सर, पृथ्वी स्वर्ग बनाउने हिँड्थ्यो जस्तो लाग्छ कि सर कहिलेकाहीँ।
एउटा चिज छ कि हामीलाई चाहिँ एउटा चाहना थियो कि, चाहना के थियो भन्दाखेरि चाहिँ यो सफलता हो अहिलेको, होइन? यी भ्रष्टहरूलाई हामीले फालेका छौँ यो टाइममा, होइन?
हो
अहिले हामी संयमित भयौँ भने सायद हामीले देखेको भविष्य नेपाल, सुन्दर नेपाल, शान्त नेपाल सायद हुन्छ होला, हुनसक्छ, होइन?
हो हो
तर यो बेला मैले दुईजना चाहिँ एकदम मिल्दियोस् भन्ने चाहना चाहिँ ममा थियो। तिनजना चाहिँ मैले आशा एकदम बोकेको नाम हो, एउटा हर्क सम्पाङ, बालेन शाह, गोपी हमाल, होइन? यी तिनजनाले चाहिँ लिडिङ गऱ्यो भने चाहिँ सम्भवतः बहुमतको सरकार बन्ला कि भन्ने एउटा मेरो माइन्डसेट, सबैको आफ्नो सोच त हो, होइन?
हो त्यही भएर
तर यहीँ हर्कजी र बालेनजीकै कता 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 अलिकति मनमुटाव देखियो त, खुलेरै बोल्नुभयो त हर्कजी त।
अब त्यही कुराले मलाई चित्त दुख्छ क्या सर। अब तपाईँले तिनजना भन्नुभयो, मैले अरू तिनजना थपौँ न होइन, फुलमान दाई, सागरजी, हामी होइन, अझै 5-7 जना हामी त्यस्तो यस्तो मान्छेहरू छ नि त सर, पोटेन्सियल भयो क्या। यो मान्छे मात्र होइन क्या सर, अब तपाईँले सन्दुक रुइत सरलाई हेर्नु बवाल छ नि होइन, महावीर पुन दाई आज आउँदैछन् काठमाडौँ, मलाई अस्ति कुरा गरेको थिएँ, दाई शिक्षा विज्ञान मन्त्री बन्नु न त दाई भनेर मैले भनेको थिएँ दाईलाई होइन।
सन्तोषजी हो, हो, महावीर हो।
अनि भाइ यसो गर, कोही एउटा मान्छे खोज, म चाहिँ सल्लाहकार बस्छु। अनि खोज भन्दा नि अब त्यो खालको कुराहरू दाइले गर्नुभएको थियो होइन। मान्छेहरू छन् के सर, एकदम खत्रै मान्छेहरू पनि छन् के सर। नेपालमा 3 वर्षमै इकोनोमी इथल पुथल यो खत्रै बनाइन्छ भन्ने डाटासहित रिसर्चसहित गर्ने एक्सपर्टहरू पनि छन् के सर यो देशमा के सर। देश गरिब छैन के सर होइन। मैले त यो देशको कुना कुना घुमेँ नि त सर। मैले त पानी खोज्दै हिँड्यो, कहिले कहिले खाने खोज्दै हिँड्यो सर, कहिले जडीबुटी खोज्दै हिँड्यो सर, कहिले यो देशमा के रहेछ यो किन चाहिँ यो भएन भनेर अनेक अनेक खोज्दै हिँड्यो सर देशमा होइन। हामी त अब शिविर गर्दै हिँड्यो, गाउँ गाउँमा कृषि कार्यक्रम गर्दै हिँड्यो होइन, झापादेखि दार्चुलासम्म सब धेरै जिल्लामा पुग्यो, आपद विपदमा पुग्यो सर, दुःख पीडाहरू बुझियो सर।
देखियो
अनि त्यो सबै कुरा हेर्दाखेरि सर पोटेन्सियल लास्टै धेरै छ कि सर। म आफैले पनि यो देश मैले 3 वर्षमा सर यो भनौँ न खत्रै जे होस् वान अफ the जे होस् लेभलमा ल्याएर मान्छेलाई रोजगार चाहिँ सबैलाई दिन सकिन्छ क्या सर। अहिले भर्खरै पनि मसँग खाकाहरू छन्, म बिस्तारै हजुरलाई भन्छु
स्वास्थ्य मन्त्रीको नाम, यदि स्वास्थ्य मन्त्रीको नाम अहिले तपाईँको नाम अग्रपन्थीमा छ अरे नि त, चर्चामा छ त अहिले, धेरैले बधाई दिइरहेका छन् तपाईँलाई। लोभ छ मन्त्रालयको?
होइन सर। म त केही थोपो छिटो केही पनि लोभ छैन कि सर, मलाई यो देश राम्रो होस्, मैले बनाउनु परेन सर। मैले चाहना एउटा मात्र छ कि सर, तपाईँ हामी आज छौँ नि त यहाँ 2082 साल होइन, 2092 सालमा यसरी नै गफ गर्न पाइयोस् सर होइन। देश डुबेको थियो, बुढाहरू आएको थिए, भ्रष्टाचार गरेका थिए होइन, पुरै यताउता खतम तहस नहस भएको थियो सबै कुराहरू, देशमा वृद्धाश्रम भइसकेको थियो, गाउँहरू सहरहरू उद्योगहरू सबै घाटामा थिए। टक्क युवाहरू मिले, टक्क विद्रोह गरे, हेर त कस्तो देशलाई आज कस्तो बनाइदिए होइन होइन। टक्क बसेर एउटा संसारकै वान अफ the धनी देश, संसारकै वान अफ the खुसी देश वा नेपाल भन्ने बनाएर यसको सानो हिस्सा हुनु मन छ सर मलाई होइन, यति पार्टको हिस्सा हुनु मन छ क्या सर। अहिलेको जस्तो एक गोली प्रचण्ड र सेरे भन्दा त म महावीर पनि सन्दुक रुइत जस्तो हुन्छ नि सर होइन। म त महावीर पुन पनि जस्तो भइसकेको छु सर। मैले नेपालको पहिलो रकेट सेटेलाइट धेरै कुराहरू हामीले त्यसमा ठुलो हात गरेछौँ। अब सन्दुक जस्तो नि मलाई हुनु मन छ सर। मानसिक स्वास्थ्य अहिले संसार सबभन्दा ठुलो इस्यु हो सर होइन, म त्यसमै पढिरहेको छु, त्यही नै गरिरहेको छु भनिसकेपछि मलाई त्यस्तो कुराहरू छ। Mental health psychology is most important thing, म त्यसमै खतरा गर्छु नि सर होइन। म त यस्तो नेता किन हुन्छु र सर होइन र। मलाई त बरु त्यही, मलाई त्यही गर्ने मन मजा लाग्छ सर। अझै योग, ध्यान, अध्यात्म, बुद्धको ज्ञान, शिवको ज्ञान, ओहो यो त अपरम्पार छ नि त सर। यस्तो आनन्द जिन्दगी छ सर। साँच्चीकै हाम्रो देश भनेको संसारका 7 अरब मान्छे चाहिँ टेक्न पर्ने देश हो कि सर यो। त्यस्तो देवभूमि, त्यस्तो दिव्य भूमि हो कि सर हाम्रो देश
के नाम आइरहेछ नि त यहाँको पनि।
होइन। मेरो चाहिँ के योजना छन्, अब राजनीतिमा आइसके पछाडि, विद्रोही भइसके पछाडि चाहिँ अब स्वास्थ्य मन्त्री एकचोटि हुन्छु भन्ने त सोच उसको पनि भइहाल्छ, मेरो पनि छ त्यसमा होइन। मलाई चाहिँ चारवटा कुराहरू गर्नु मन छ कि सर एक्ज्याक्टली है त होइन।
जस्तै
स्वास्थ्य मन्त्री यति म 6 महिनाको लागि 1 वर्षको लागि भइहाल्यो भने पनि मलाई चाहिँ यो बिमाको कभरेज वाइल्ड बढाउनु मन छ कि एक्कासी होइन।
स्वास्थ्यमा।
बिमा चाहिँ सबैको गरिदिने, यति उति लिमिटेसनहरू नराख्ने होइन। स्वास्थ्यको बजेट बढी हुनुपर्छ सर। अहिले नेपालमा चाहिँ जम्मा 2-3% पनि 1% पनि अति नै कम छ क्या सर स्वास्थ्यको बजेट के सर। एटलिस्ट 10% हुनुपर्छ सर, स्ट्यान्डर्ड देशहरूमा त्यो बजेटहरू हुन्छ कि सर, एउटा कुरा। सेकेन्ड कुरा भनेको चाहिँ सर यो बिमाको जुन छ नि, अनि यसलाई चाहिँ हामीले नेसन वाइड कभरेज के, नेपालीहरूलाई चाहिँ प्राइभेटमा जा सरकारीमा जा तँलाई बिमार भएपछि भयो कि पैसा लागेन कि, पैसा सरकारले तिर्छ कि, प्राइभेटमा गयो भने सरकारले तिर्छ, सरकारले गयो भने सरकारले तिर्छ कि होइन। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब भनेको चाहिँ अर्को यो कुरा भइसकेपछि स्वास्थ्य अब लगभग फ्री भयो, सरकारीमा भिड भएन कि सर। अर्को कुरा यो दुःख दिने मात्र काम छ कि यो रिफर लिएर आइज, त्यो लिएर आइज, त्यो लिएर आइज, बिरामी भइसकेपछि। मलाई त सर घर घरै स्वास्थ्य पुऱ्याउनु मन छ सर, मसँग क्लियर प्लानिङहरू पनि छ। एउटा यो भयो। सेकेन्ड स्टेप भनेको चाहिँ मैले के गर्नु मन छ भन्दाखेरि सर मलाई यो डिजिटल हेल्थ सिस्टमहरू हुन्छ कि सर, टेलिमेडिसिनहरू हुन्छ कि सर। जस्तो टिचिङमा मलाई एउटा बिरामीले देखायो नि त सर, त्यो बिरामी एउटा दार्चुलाको हुन्छ, मलाई 2 महिनापछि फेरि बोलाउँछ कि सर होइन। अब 2 महिना पछाडि बिचरा दार्चुलाबाट गाडी चढेर 24-48 घन्टासम्म एउटा बसमा चढेर यहाँ आउँदा उसको दिमाग पहिल्यै ह्याङ भइसकेको हुन्छ त्यहाँनिर। यहाँ आइसके पछाडि अनि फेरि लाइनमा बस्छ 2 घन्टा होइन, फेरि 2 घन्टा यता आएर टिकट काट्ने लाइनमा बस्छ, टिकट काटेर यता फेरि पालो कुर्ने लाइनमा बस्छ, पालो कुरेर फेरि यता औषधि लिने लाइनमा बस्छ, फेरि ल्याबको लाइनमा बस्छ। अनि एकदमै यो लिङ्गरिङ सिस्टम छ कि। त्यो भएर एटलिस्ट मैले चाहिँ यो नेपालको हेल्थ पोस्टहरू छ नि त सर, अराउन्ड पिएचसीहरू 2200वटा छ सर, हेल्थ पोस्टहरू लगभग त्यसको 10 टाइम्स अलिकति ऊ छ होइन हाम्रो कुराहरू। अब भनौँ न यो टोटल हेल्थ सिस्टमहरू चाहिँ ऊ हस्पिटलहरू हाम्रो प्रादेशिक हस्पिटल, सेन्ट्रल हस्पिटल लगभग 22-23वटा हस्पिटलहरू छ नेपालमा। अनि मेजर हस्पिटलहरू अनि अरू 22वटा हेल्थ सेन्टरहरू छ, अरू पिएचसीहरू, अरू हेल्थ पोस्टहरू अलि धेरै छ कि होइन सबै गर्दाखेरि। अनि यो सबैमा चाहिँ इन्टिग्रेटेड एउटा एप मात्र भयो हुन्छ कि सर, एउटा सिस्टम भयो भने त्यसले चाहिँ मेरो 2 महिनापछि मैले उसलाई म टिचिङमा हुन्छ सर होइन, आइसके पछाडि पहिले 50जना त्यो लाइन बसिसकेको हुन्छ, अनि मैले त्यसलाई 2 मिनट पनि दिनु भ्याइदिएन कि सर, उस्तै पर्ने भने कि उसलाई सोध्ने कि तपाईँलाई ठिक छ, निद लाग्यो, भोक लाग्यो होइन, मेरो त मानसिक बिरामी हो नि त, मनमा केही छ सर होइन, त्यो कुराहरू भइसकेपछि ठिक छ भन्छ, ल त्यसो यहीँ औषधि खाने त्यति कुरालाई सर। अनि अब त्यति कुरालाई साह्रै दुःख भयो नि त सर, त्यो कुराहरूमा 48 घन्टा फेरि फर्किनु पऱ्यो, अर्को 48 घन्टा पऱ्यो फेरि, अनि यहाँ 5 घन्टा कुर्नु पऱ्यो सर।
48 घन्टा बिताउनु पऱ्यो अर्को यहाँ 5 घन्टा कुर्नु पऱ्यो।
अब बाढी पहिरो बर्खा अब धेरै कुराहरू छ नि त सर। त्यो चाहिँ मैले के गर्न चाहन्छु भन्दाखेरि चाहिँ हेल्थ पोस्टमा हुन्छ नि त, हेल्थ पोस्टमा एउटा हेल्थ एसिस्टेन्टहरूलाई पनि ट्रेनिङ दिएर डिजिटल हेल्थ सिस्टमको उसले चाहिँ फलोअप त्यहीँ बसेर चाहिँ यहाँको डक्टरलाई गरोस् कि सर, मलाई पनि सजिलो छ, घरमै बसेर मैले आनन्दले मोबाइलबाटै मैले त उसलाई कुरा गर्नु पाएँ, हेर्नु पाएँ, त्यो सिस्टम भयो।
हो हो।
त्यो एउटा डिजिटल सरकारी हुनुपर्छ कि सर, शिक्षा स्वास्थ्यमा व्यापार हुनु हुँदैन सर। अझ मेरो त शिक्षा स्वास्थ्यमा 10 वर्षमा चाहिँ कसरी फ्री गर्ने भन्दाखेरि चाहिँ एउटा स्ट्राटेजी छ, म त हजुरलाई भन्छु। सेकेन्ड कुरा, थर्ड कुरा चाहिँ मलाई के गर्नु मन छ भन्दाखेरि चाहिँ सर स्वास्थ्यमा के होइन, यो अलिकति हाम्रो एकदम यो स्वास्थ्यकर्मी पलायन एकदम म्यासिभ बढी छ कि सर होइन। अब यो कुरा मैले गाली पनि खान सक्छु सर, एउटा कुरा म भन्दैछु, यो धेरैलाई मन पनि नपर्न पनि सक्छ, सबैलाई मनपर्छ भन्ने पनि छैन कि सर। यसमा चाहिँ मैले नेपाललाई मेडिकल टुरिज्मको हब बनाउन चाहन्छु सर है। मैले चाहिँ यो नेपालको धेरै, तपाईँ बङ्गलादेशमा 140-45वटा मेडिकल कलेज छ, हामीभन्दा सानो देश हो सर होइन। तपाईँको इन्डियाको मात्रै 20-30 हजार मान्छे एक वर्षमा रसिया र युक्रेनमा पढ्न जान्छ कि सर, उनीहरूलाई क्राइसिस छ, कहाँ जाने त अब। नेपाल आफैमा ज्ञानभूमि जस्तो छ कि सर होइन, पढ्न आउने ठाउँ जस्तो छ नि त सर। सबै जिल्लामा एउटा मेडिकल कलेजहरू बनाइदियो भने, राम्रो खाले विदेशी विद्यार्थीहरू ल्याइदियो भने sir, engineering college, IT college, Sanskrit कलेजहरू बनाइदियो भने वर्ल्डको सबभन्दा बिगेस्ट टुरिज्म भनेको चाहिँ एजुकेसन टुरिज्म हो कि सर, मेडिकल टुरिज्म। काठमाडौँमा सबभन्दा धेरै मान्छे दुईवटा कारणले आउँछ, कि पढ्न आउँछ कि उपचार गर्न आउँछ सर, बिगेस्ट टुरिज्म। अनि घुम्न आएको मान्छे सपोज तपाईँको या दार्चुलाको अप हिमालमा घुम्न गयो सर, कति दिन बस्छ? ए पाल्पाकै एक ठाउँमा घुम्न गयो सर, कति दिन बस्छ? एक दिन बस्ला, 2 दिन बस्ला, म्याक्सिमम् 15 दिन 20 दिन बस्ला। ल त्यसलाई एमबिबिएस पढाइदिउँ त त्यहाँनिर 6 वर्ष त गयो त्यसको। अनि सबभन्दा धेरै खर्च गर्ने उही नै हुन्छ फेरि सर, बुढाबुढीहरू बच्चा बच्ची भन्दा त जे होस् ब्याचलर पढ्ने मास्टर पढ्नेहरूले पनि त सबभन्दा खर्च गर्ने त। त्यही मलाई चाहिँ नेपाललाई यो अझै स्पेसल्ली चाहिँ स्पिरिचुअलिटी, आयुर्वेदा, होमियोप्याथी, अरूहरू इन्टिग्रेटेड हेल्थ सिस्टम बनाउनु मन छ कि सर मलाई होइन। अब इन्टिग्रेटेड हेल्थ सिस्टममा कस्तो हुन्छ भन्दाखेरि त्यो भनौँ न अब यो अहिलेको होइन इन्टिग्रेटेड हेल्थ सिस्टममा हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई अब डिफ्रेन्ट हुन्छ नि त, जे भने पनि हामी एलोप्याथीहरूमा चाहिँ उनीहरूलाई हामीले अलिक गाह्रै छ कि जित्नलाई। तर मलाई पनि थाहा थिएन सर, धेरै कुराहरू थाहा नै थिएन कि सर। हामीले जसलाई पनि क्याल्सियम दिएर हुन्थ्यौँ सर होइन, त्यही क्याल्सियम सागमा पनि पाइँदो रहेछ, एउटा साग खानु र एउटा गोली खाने एउटै रहेछ सर। हामीले भिटामिन सीको क्याप्सुल दिएर हुन्थ्यौँ सर, दिनमा एउटा अम्ला खानु र भिटामिन सी खानु एउटै रहेछ सर। भनेपछि त जडीबुटीहरूमा छ नि त, हर्रो खानु, बर्रो खानु, अम्ला खानु, यो triphala, sugar control, pressure control हुँदो रहेछ कि सर। अब एउटा रातो च्याउ भन्ने हुँदो रहेछ सर। म त अब खास यो मेरो विषय त होइन होइन, अब मलाई चाहिँ जान्नु मन लाग्ने सर स्पेसल्ली होइन। अनि के हुन्छ भन्दाखेरि सर त्यसबाट क्यान्सरदेखि लिएर मुटुको बिरामीदेखि लिएर इभन यो प्यारालाइसिसदेखि लिएर इभन सेक्सुअल प्रब्लमदेखि लिएर धेरै कुराहरू राम्रो हुँदो रहेछ। इभन शिलाजित यो कुराहरू राम्रो खतरा रहेछ क्या sir. Why not to explore this, it's a world wide market क्या अब होइन। इभन चिराइतोले खायो भने पनि केही मात्रामा ज्वरोहरू कन्ट्रोल गर्ने उपायहरू रहेछ कि सर। अझै हाम्रो यो पुरानो विद्याहरू हेऱ्यो भने त सर मैले अलिकति यो
त्यता हामी फेरि जाउँला, किनभने फेरिको बसाइमा पनि जाउँला विषयमा चाहिँ, किनभने
एकदमै मैले चारवटा कुरा भनेको, एउटा चाहिँ स्वास्थ्य फ्री सबैलाई होइन, अर्को कुरा भनेको चाहिँ सबै डिजिटल सिस्टम भइसकेपछि उसले इजिली एसेस पायो।
भइहाल्यो
थर्ड भनेको इन्टिग्रेटेड हेल्थ सिस्टम होइन।
भइहाल्यो।
अर्को भनेको चाहिँ जस्तो अब म्याक्सिमम् यो रेस्क्युहरूको इमर्जेन्सीको क्राइसिस छ कि सर, म्यानेजमेन्टमा एकदमै ठुलो क्राइसिस छ कि सर। भर्खरै कतै अस्ति खोला बगायो नि त सर, हामीसँग हेली एम्बुलेन्स रेस्क्यु एम्बुलेन्स भएको बस बगायो नि त खोलामा कि, बस बगाउँदाखेरि या पहिरो जाँदाखेरि या बाढी आउँदाखेरि के हुँदाखेरि इमर्जेन्सी गरेर तुरुन्तै गएर त्यसलाई त्यहाँ गएर रेस्क्यु गर्ने एउटा पनि हेलिकप्टर छैन सर। एउटा हाम्रो दिपक शिवलाल भन्ने साथी यसका लागि अनसन एक महिनासम्म बसेको सर होइन, गृहमन्त्री आफूले, तर त्यो काम कहिले पनि भएन सर। यो चाहिँ तत्कालै गर्नुपर्ने कामहरू देखेको छु सर। अनि यो बाहेक पनि मलाई चाहिँ के गर्नु मन छ भन्दा स्वास्थ्य मन्त्री यति म भइहाल्यो भने म यहाँ त बस्दिनँ सर, म गाउँ गाउँमै जान्छु, सेवै गर्छु सर। अब मिटिङहरूमा कहिले कहिले आउनै पर्ने होला त छुट्टै कुरा छ होइन, त्यस्तो रहर पनि होइन सर। मलाई चाहिँ यो निरोगी नेपाल अभियान चलाउनु मन छ कि सर। हाम्रो आहार व्यवहार र विचार तिनटै कुरा बिग्रेर चाहिँ हामी बाहिर, म त मानसिकको एउटा तरिकाले मैले हेरिरहेको छु नि त, नेपालमा सबभन्दा धेरै पीडा हामीले सुन्नुपर्छ कि सर।
हो हेर हो।
गुनासो सेन्टरमा पनि त्यति गुनासो आउँदैन होला कि नेपाल सरकारको, त्यति धेरै गुनासो हाम्रोमा हुन्छ कि सर होइन। बिहान टक्क उठ्छु म जान्छु अनि त्यस खुसी मुडमा गइन्छ नि त, अनि एउटा फर्स्ट बिरामी छिर्छ अनि सर डक्टर साहब मलाई त बाँच्नै मन लाग्दैन सर, मरौँ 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 लाग्छ भन्छ होइन। अनि मलाई खानु पनि मन लाग्दैन, भोक पनि मन लाग्दैन होइन, केही गर्नु पनि ऊर्जा पनि हुँदैन, निद्रा पनि लाग्दैन, यो खालको कुराहरू हुन्छ कि सर। अनि उसको फ्यामिलीमा प्रब्लम हुन्छ, छोरा उता हुन्छ, छोरी उता हुन्छ, आर्थिक प्रब्लम हुन्छ, सबै कुराहरू छन् त। अब के नभए पनि हुन्छ, फेरि हुनैपर्छ भन्ने पनि छैन, सोचेर या के कारणले हुनैपर्छ भन्ने छैन कि। नर्मल्ली नेपालकै कन्डिसन हुन्छ, मानसिक स्वास्थ्यको मात्रै कुरा गर्नुहुन्छ भने सर 3 करोडमा 12% 11.4% भन्न खोजेको करिब करिब 35 लाख जति चाहिँ बिरामी छन् कि अहिले पनि कि सर, राइट now कि सर।
अहिले भयो।
90% उपचारै पाउँदैन कि सर। एक दिनमा 20 जनाले आत्महत्या गर्छ कि सर, हरेक दिन के। हामीले त एक दुईवटा मात्रै सुन्छौँ नि त, हरेक दिन 20 जनाले गरेर हुन्छ कि सर होइन। अनि 90% चाहिँ आत्महत्या कारण मनकै रोग हो कि सर। त्यस्तो ग्याप छ कि ट्रिटमेन्ट ग्याप यति धेरै छ। यो मात्र होइन, प्रेसरमा त्यस्तै छ, सुगरमा त्यस्तै छ। हामीले बेलैमा उपचार गर्नलाई एउटा निरोगी नेपाल अभियान स्कुलदेखि नै बच्चादेखि नै कसरी निरोगी हुने र कसरी अर्ली आइडेन्टिफाई गरेर त्यसलाई छिटै उपचार गर्ने होइन, त्यो खालको एउटा करिकुलमै बनाएर म त बच्चैदेखि चाहिँ खानेदेखि बानीदेखि व्यवहारदेखि सबै कुराहरू सिकाएर अब म मेरो डक्टर मै हुँ भन्ने खालको एउटा अभियान के होइन, मेरो डक्टर मै हुँ भन्ने तरिकाले चाहिँ त्यो अनुसारको एउटा मोमेन्टम लानु चाहिँ 5वटा मेजर कुराहरू हुन्छ सर मेरा कुराहरू। मैले अरू पनि धेरै छन्, बिस्तारै कुरा गरौँला सर। अब
यसमा हामी कुरा जस्तै कतिजनाले चाहिँ, जस्तै कतिजनालाई चाहिँ मेयर साहबकै नाम लिउँ न होइन, उहाँलाई सबभन्दा सुरुमा प्रस्ताव सायद उहाँलाई नै गयो प्रधानमन्त्रीको, उहाँले उहाँ एक्सेप्ट गर्नुहुन्थ्यो नि, यो सम्भवतः त्यही दिनै टुङ्गिन्थ्यो होला, यदि विवाद हुन्थेन होला होइन।
हजुर हो
उहाँले अहिले म आउँदिनँ, म छोटो कार्यकालका लागि आउँदिनँ, आएपछि म लामो समयको लागि आउँछु, म परिवर्तन चाहन्छु भन्नुभयो। त्यसै गरी तपाईँको अहिले नाम आइरहेको छ नि त स्वास्थ्य मन्त्रीमा, तपाईँ पनि अहिले चाहिँ म लिन्न, बरु 5 वर्षकै लागि लिन्छु एकचोटि भनेर सोच्छ कि होइन, लिएर काम गरेर देखाउँ।
हजुर। होइन, मेरो चाहिँ सोच के हो भन्दाखेरि सर, अब म अहिले हुनुपर्छ भने मेरो केही पनि छैन सर होइन। मलाई चाहिँ यति काम गर्नु मन छ सर, त स्वास्थ्य मन्त्रालय अरू पनि भइदियोस् जो भइदियोस् यति काम गरिदियोस् कि सर। अनि गाउँ गाउँमा घर घरमै स्वास्थ्य सेवा पुऱ्याउनु पर्छ कि सर हामीले। अनि यहाँ बसेर हामीले अब ठुल्ठुला कुरा गर्नुभन्दा पनि म त गएको छु नि त सर, दार्चुलाको अपी हिमाल गाउँमा पुगेर स्वास्थ्य शिविर गर्दाखेरि सर, जाजरकोटको म त्यो एउटा यस्तो गाउँमा पुग्यो सर, अस्ति नै बाढी के अरे भूकम्प आउँदाखेरि होइन, अनि मैले नामै के अरे कोसी हो कि कहाँ के अरे कुसे गाउँपालिका वडा नम्बर 4 लगभग लगभग होइन। हामी अपी हिमालमा मात्र सर हामीले दार्चुला मात्र 2200 बिरामी उपचार गरेर हामीले त्यहाँको के रहेछ कन्डिसन बुझेर आएको थियौँ कि 19मा। अनि हामी पोहोर साल या परार साल हामी कुसे गाउँपालिकामा जाँदाखेरि सर ए यो माथि हो 2 घन्टामा पुगिन्छ भन्ने सर, हामी दिउँसो 1 बजीतिर हिँडेको होइन, पुग्दा हिँड्दा हिँड्दै गाडीमा हिँड्दा हिँड्दै गाडी पनि नजाँदो रहेछ माथिसम्म त, अझै एउटा ठाउँसम्म जाँदो रहेछ। अनि राति 10 बजेको सर, म त बिरामीहरू के होला र गयो होला नि भन्ने सोचेको सर होइन। अनि गएको त अनि 300भन्दा धेरै बिरामी रहेछन् फेरि त्यतिखेर राति 10 बजे पनि फेरि। ओहो हेल्थ पोस्टमा हामी दुईजना मात्रै डक्टर थियौँ त्यतिखेर होइन। हामी त्योभन्दा अगाडि पनि एक दुईजना त भूकम्पले त्यहाँ एकदमै गाडी साडी केही चलेको थिएन कि त्यतिखेर चाहिँ एक दुईजना डेलिभरीहरू हामीले गराएको थियौँ क्या। अनि राति 11 बजे 12 बजीबाट हेर्नुहोस् भन्ने क्या, अब हेर्नुहोस् भनेपछि त हेर्नै पऱ्यो फेरि अब त्यहाँनिर। फेरि हामी फेरि अर्को दिन फर्किनु भन्थ्यो, हामीसित टाइम थिएन। अर्को गाउँपालिकामा अर्को दिन हामी उता कुरेर बसेको थियो, फेरि त्यता छोड्नु भएन। अर्को दिन चाहिँ हाम्रो यो दुवाचेदी अनि चाहिँ यतापट्टि हाम्रो सानो भेरी रुकुममा हामी त्यतिखेर जाँदै थियौँ। अनि राति 4 बजे के सर राति, अब हामी के खाएको पनि थिएन, अनि हामी पानी र एउटा बिस्कुटहरू थियो त्यो खाएर अनि आफैले बोकेर लिएर गएको थियौँ रात भनेर।
बिहान 4 बज्यो अनि म एकदमै थाकेको थिएँ कि सर, अघिल्लो दिन पनि रातभरि ट्राभल गरिरहेको थियो, गाडी चढेर गइयो, म आफै ढल जस्तो भइसकेको थिएँ। फेरि एउटा केस आयो क्या सर, इमर्जेन्सी डेलिभरी। अब मेरो विषय पनि परेन पहिला सर, कोही हामीसित गाइनिकोलोजिस्ट पनि थिएन। अब भर्खरै अब इमर्जेन्सी भयो कि सर, अब त्यहाँनिर अब हुन्छ नि, अनि त्यो बच्चाको फेरि अलिकति लास्टै झुरै अवस्था भइदियो कि त्यो टाउको आउनुपर्ने खुट्टा, त्यो खुट्टा पहिला आउनु थाल्यो जस्तो भयो कि भिडियो एक्सरे। धन्न त्यहाँ भिडियो एक्सरे रहेछ, गर्ने मान्छे रहेन रहेछ। फेरि मैले अलिअलि जानेको थिएँ होइन सर, अब आफ्नो ऊ भए पनि। अनि अब उसलाई त तल ल्याउने अवस्था पनि छैन कि सर, फेरि अब त्यहाँ ल्याउने गाडी पनि छैन, बाटो पनि छैन होइन, के पनि छैन। अनि जसो तसो त्यहाँनिर होइन, जस एउटा अलिकति आफूले जाने जति गरेर जस बचाउनु पाइयो, नयाँ जीवन दिन पाइयो।
हो।
धेरै ठाउँमा यस्तो भएको छ सर।
अनि तपाईँले गरेका कार्य धेरैलाई थाहा छन्। तपाईँले भूकम्प आउँदा होस् अथवा देश एकदम गाह्रो अवस्थामा हुँदा तपाईँले गरेका सहयोग हामीले याद गरेका छौँ, त्यो बिर्सिन्नौँ कहिले पनि। बाँकी चाहिँ तपाईँ कसरी स्वास्थ्यलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा हाम्रो स्वास्थ्यमा कसरी ध्यान दिनुहुनेछ, आशा गरौँ अहिले उठिरहेको आवाज छ, स्वास्थ्य मन्त्रीमा तपाईँको नाम अग्रपन्थीमा छ भनेर हल्ला छ, त्यो हुनुभएपछि फेरि एकचोटि हामी भेट्नेछौँ यदि होइन।
हुन्छ सर, मलाई केही छैन सर,
त्यो बेला चाहिँ पुरै स्वास्थ्यको मात्र कुरा गर्छु, म केही पनि कुरा गर्दिनँ। अब तपाईँको कदम के हुनेछ भनेर।
हुन्छ। अनि त्यतिखेर मेरो चाहिँ तिनवटा क्षेत्रमा चाहिँ मोर इन्ट्रेस्ट छ कि सर है मलाई।
जस्तै
जस्तै के भयो भन्दा एउटा स्वास्थ्य त आफ्नै भइहाल्यो सर होइन, स्वास्थ्य भनेको देशको मुटु हो कि सर, मुटु दह्रो भयो भने देश दह्रो हुन्छ कि सर होइन।
भइहाल्यो।
अर्को भनेको चाहिँ कृषि भनेको मेरुदण्ड जस्तो हो कि सर है, देशको उठ्नु पऱ्यो हिँड्न पऱ्यो भने कृषि बिना आत्मनिर्भर बिना हुँदैन कि सर होइन। यो दुइटा कुरा। अर्को कुरा भनेको मेरो साइन्स र टेक्नोलोजीमा चाहिँ मलाई एकदमै यो इनोभेसनहरू यताउता एकदम मजा लाग्ने कि सर। सानैदेखि हामीले बनाउँथ्यौँ सर रोबोट सोबोट अनेक अनेक स्कुल कलेज पढ्दा पनि बनाउँथ्यौँ होइन। अनि त्यस हामीले रकेटै नेपालको पहिले उडाउने र 2024सम्म हामी स्पेसमा पुग्ने प्लान थियो कि सर।
हो।
हामी वर्ल्ड रकेट कम्पिटिसनमा टपमा पनि परेको थियौँ, पानीले गाडी पनि चलायौँ, स्कुटर पनि चलायौँ, सोलर होइन, अनेक अनेक गऱ्यौँ सर यो देशमा। अब धेरैवटा कामहरू। अब कृषिमा पनि हाम्रो हेर्नुहुन्छ भने नेपालमा मलको समस्या थियो, अहिले हामी त मल बनायौँ सर, हामीले सस्तो राम्रो नेपालभरि पुग्न सक्ने मल बनायौँ सर। अहिले किसानले मल पाएन, हाम्रो मललाई स्वीकृति दिँदैन कि सरकारले, हामीलाई इन्डियाको सरकारले स्वीकृति दियो सर होइन, नेपाल आफ्नै सरकारले दिँदैन सर यो देशमा। अब इभन हामी रकेट कम्पिटिसनमा हामीले यहीँ गरेको थियौँ सर, शङ्ख पार्कमा प्रोग्राम गरेको थियौँ होइन, रकेटको सबै कुराहरू आए, शिक्षा मन्त्री त्यतिखेर देवेन्द्र पौडेल थियो, आए सबै आए, अरू पनि आए, कुलमान दाइ आउनुभयो, सबै आउनुभयो होइन। ए यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भने अर्को दिन गएको को तपाईँ त भनेर धन्न त्यस्तै खालको कुराहरू भयो क्या अब लगभग लगभग होइन। अनि चाहिँ अब इभन हामीलाई केही चाहिएको थिएन कि सर, तिमीहरूलाई पैसा पनि चाहिएन, तिमीहरूको केही पनि चाहिएन, हामीले एउटा स्वीकृति मात्र दिएन, हामी आतङ्ककारी होइन कि हामीले रकेट लिगल्ली बनाइरहेको छौँ भन्ने एउटा कागज बनाइदिएन भन्दाखेरि छैन कि सर, दिएन सर होइन। इभन कोरोनामा सर अब हाम्रो कस्तो भएको थियो भन्दाखेरि सर, यो देशमा कोरोना आउँछ भने त पहिल्यै थाहा थियो नि त सर, चाइनामा आइसकेको थियो, इन्डियामा आइसकेको थियो, अरू देशमा, हाम्रो देशमा आउँदैन र सर, हामी के सुपर पावर त होइन, सुपर वुमन त होइन। 15 दिन भइसक्यो म शिक्षा स्वास्थ्य मन्त्रालयमा गएर बसिरहेको थिएँ, मिटिङमा थिएँ। स्वास्थ्य मन्त्रीले मलाई बरु कानुन थाहा थियो, भानुभक्त ढकाललाई को थियो त्यतिखेर, यो स्वास्थ्य मलाई थाहा छैन भनिदिएँ, पिपिए थाहा छैन भनिदियो, थाहै छैन अब के गर्ने, मन्त्रीलाई थाहा छैन। अनि मलाई साह्रै नराम्रो लाग्यो सर, साह्रै रुन मन पनि लाग्यो त्यतिखेर। अनि सचिवहरू भेटेँ, उहाँहरू पनि उस्तै उस्तै रहेछन् कि फेरि त्यतिखेर थाहा भएको स्वास्थ्य सम्बन्धी कोही एक दुई तिनजना पनि भेटिनँ कि त्यो मन्त्रालयमा, थोरै मान्छेहरू मात्र स्वास्थ्य रिलेटेड रहेछ क्या। अनि त्यो भइसके पछाडि चाहिँ इभन कोरोनामा हामीले आफैले पिपी मास्क सेनिटाइजर बनायौँ सर। थानकोटमा जडीबुटीमा जोरपाटीमा पुलिस बस्दैन, पुलिस सँगै हाम्रो केटाहरू पनि बस्थे। अनि हामीले नेपाल इन्डियाको बोर्डरमा गएर पनि त्यहाँ गएर पनि हामीले त्यसलाई रोक्ने प्रयासहरू गऱ्यौँ। अनि त्यतिखेर पनि हामीले इन्डियाको तरकारी फलफुल रोक, नेपालको आफ्नै आत्मनिर्भर हौँ भन्दा कोरोनामा सर रोक्दैन कि सर। अब चितवनको तरकारी पोखरा फालिरहेको छ, कपिलवस्तुको तरकारी अर्घाखाँची फालिरहेको छ, तर इन्डियाबाट चाहिँ 42वटा गाडी प्रत्येक जिल्ला पुगिरहेको छ कि सर, एउटै नाकाबाट कि सर। मसँग डाटै छ सर, हामीले पुलिसले हामी चाहिँ बसेर चेक गर्थ्यौँ कि कुन गाडीमा के आउँछ भनेर। म तपाईँलाई लिस्ट दिएँ हामीलाई कुनै बेला सर, मसँग के त्यो कप त्यो डन्डा रजिस्टर नै छ। दिनमा 22 ट्रक त खरानी आउँथ्यो सर यार, खरानी नभएको देश जस्तो क्या हाम्रो होइन, के केलाई सिमेन्ट के केलाई चाहिँदो रहेछ होइन। ओहो रुन मन
यो कुरा फेरि हामी थाती राख्यौँ क्षमा प्रार्थना, किनभने तपाईँको अहिलेको अवस्था तपाईँलाई जति गाह्रो छ, तपाईँलाई बाहिर खुला रूपमा हिँड्न पनि गाह्रो छ।
एकदमै गाह्रो छ।
अहिले हामी यो रेकर्ड गर्दाखेरि रातिको 9 बजिरहेछ होइन, धेरै बेर तपाईँको टाइम लिनु म सक्दिनँ, म छोटो मिठो छोटो मिठो गर्छु ल, किनभने पछि तपाईँलाई गाह्रो नहोस्, किनभने तपाईँको हेल्थलाई पनि मैले ध्यान दिनुपर्ने हुन्छ।
अब मैले पनि छोटो मिठो ट्याक ट्याक जवाब दिन्छु है एकदमै
अहिलेको टाइममा बन्नुहुन्छ या मात्र हुन्न ल, स्वास्थ्य मन्त्रीको प्रस्ताव आयो भने बन्नुहुन्छ या हुन्न, प्रश्नवाचक चिन्ह, हुन्छ या हुन्न मात्र।
हुन्छु, बन्छु, तयार छु, म फुल्ली तयार छु सर त्यसको लागि र काम गर्नको लागि बन्ने सर।
तयार हुनुहुन्छ? सम्हाल्न सक्नुहुन्छ?
एकदम गुटुटुटु कुदाउन सक्छु सर। केही नपढे केही थाहा नभएको उपेन्द्र यादव जस्तो मान्छेहरू दुई चारचोटि मैले बसिसकेँ उनीहरूसँग, उनीहरूले चलाइरहेछन्, हामी जतिको मान्छे भइसक्यो त किन नसक्ने हो र।
नाइस।
हेमराज थापाको नाम पनि अग्रपन्थीमा आइरहेछ, सहमति तपाईँहरूले जनाउनु भएको रहेछ।
होइन, हाम्रो सहमति छ सर, हाम्रो टिमबाट युवाहरू दुई चारजना आओस् भन्ने हो सर। विजय कँडेलको, हेमराजको र मेरो नाम छ सर त्यहाँ।
छ।
अनि ठिक छ सर, म त्यसमा पुरै खुसी छु सर, हुनुपर्छ हेमराजजी, उहाँको पनि योगदान धेरै छ सर यो देशका लागि।
हामीले आशा गर्न सक्छौँ?
अनि
सक्छौँ या सक्दैनौँ मात्र?
अब त हामी आशै त गर्ने हो नि सर, अरू त केही गर्न सकिँदैन त बाहेक।
ओके, गृह मन्त्रालय कसले सम्हाल्नुहुन्छ अहिलेसम्म तपाईँले थाहा पाएछ?
अहिलेसम्म हाम्रो कुरामा चाहिँ अब हर्क दाइले म बन्छु भनेर भनिराख्नु भएको छ र यसमा अलिकति बालेनजीको अलिकति चित्त बुझेन फ्रेङ्कली भन्नुपर्दाखेरि तपाईँलाई होइन, अब खै किन मलाई त्यो पनि थाहा छैन सर होइन। मलाई हिजो धेरै पछि बालेनजीको पनि फोन आयो हिजो मलाई धेरै पछि, सायद यही कुराको लागि होला होइन। अनि
त्यसो अहिले यसरी बुझौँ, जति पनि सरकार गठन भइरहेको छ अथवा मन्त्रीमण्डल गठन हुनेछ, कहीँ न कहीँ कतै न कतै बालेनजीको प्रत्यक्ष रूपमा सहभागिता छ।
छ सर, होला सर। मैले अस्ति अब यही कुरामा गाली खाइसकेँ फेरि एक दुईचोटि त्यहाँबाट होइन। अब मैले त्यो धेरै कुरामा बोल्दैन, मलाई मानाहरूको त्यति धेरै। अहिले म दुइटा काममा चाहिँ बिजी छु क्या सर, मेनली एउटा बिरामी यो मृतकहरू यिनीहरूलाई अलिकति कोअर्डिनेट गर्नुपर्ने छ। अर्को भनेको चाहिँ यो कोअर्डिनेसन युथहरूलाई मिलाउने क्या, नयाँ पुस्तालाई मिलाउने र विज्ञहरूसित कुरा गर्ने। आजै मैले स्वास्थ्य सम्बन्धी मैले भगवान् सरसित पनि कुरा गरेँ होइन। मैले भोला रिजाल सरले बिहानै फोन गर्नुभएको थियो सर मलाई, के गर्छस् बाबु भन्दै हुनुहुन्थ्यो। मैले सन्दुक सरलाई पनि भनेँ, सर तपाईँहरू भन्नु न त, तपाईँहरू एकदम विज्ञ मान्छे, खत्री मान्छे होइन बाबु भन्नुभएको छ। अब सरहरूले अब ठिकै छ, केही छैन, मलाई त्यो मै हुनुपर्छ भन्ने छैन, आशा छ।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ। एउटा चाहिँ मिम्स आएर रहेछ क्या, यो फोटो छ यहाँनिर चाहिँ तिनजनाको फोटो माथि चाहिँ होइन, प्रचण्ड, शेरबहादुर र ओली होइन।
अँ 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 ओली अँ
यहाँ चाहिँ लेखेको छ हामी फेरि उठ्नेछौँ होइन, तल चाहिँ हाम्रा जेनजी लिडर अहिले चिनेको सबैतिर उहाँ र अनि बालेन शाह हुनुहुँदैछ, हामी फेरि कुट्नेछौँ अरे, हामी फेरि उठ्नेछौँ होइन, हामी फेरि कुट्नेछौँ।
अँ अँ बुझिहाल्यो, हामी फेरि कुट्नेछौँ।
के छ अब जस्तै अर्को रहेछ, बा उनीहरू थिए, बा उनीहरू थिए, आमा हाम्री हुनेछिन्। उहाँको अभिव्यक्ति पनि मलाई मन पर्यो होइन। म यहाँ पद सम्हाल्न आएको होइन, काम सम्हाल्न आएको।
हो,
छातीमा हात राखेर भन्नु होला, नघुमाइकन है, जसले यो देशको लागि उहाँलाई थाहा थिएन होला, सायद फेरि घर फर्केर खाना खान्छु भन्ने आशमा आउनुभएको थियो होला, पक्कै पनि यहाँ जुलुस गर्नको लागि होस्, र्याली गर्नको लागि होस् होइन।
सबै कुरा हो, त्यही नै हो।
एउटा आमाले पनि एकछिनपछि आउँछ भनेर मिठो खाना बनाएर राख्नुभएको थियो होला, यदि काठमाडौँमै घर हुनेहरू अथवा सँगै हुनेहरू। फर्किएन नि त, फर्किन्नन् पनि, यी देशको लागि ज्यान दिए। सपना पुरा होला,
गर्नुपर्छ सर, तपाईँ हाम्रो काँधमा हुने सर। मलाई चाहिँ के लाग्छ,
हामी लडिरहेछौँ अहिले, कसरी पुरा होला?
अब हामी नलड्ने नि त सर, हामी मिलाउने कामहरू गर्ने, हामी जुट्ने, हामी नेपाली हुने, देशको झन्डा बोक्ने हिँड्ने सर, आत्मनिर्भर हुने, स्वाभिमानी हुने। मेरो चाहिँ योजना अलिकति मैले तपाईँलाई भन्छु है त, जिन्दगीको उद्देश्य लक्ष्य हुन्छ नि त हरेक व्यक्तिको।
आ आ आ आ
अनि जस्तो मेरो चाहिँ के छ भन्दाखेरि सर, अहिले तत्कालै कि दुई तिनवटा कुराहरू गर्न सकिने कुराहरू छन् सर। मन्त्रीमण्डल पहिला विस्तार गरौँ, भ्रष्टाचार सबै छानबिन गरौँ, विदेशमा जति पनि पैसाहरू राखेका छन् यिनीहरूले त्यो सबै स्विस ब्याङ्कदेखि ल्याउन मिल्दो रहेछ, फिलिपिन्सको एउटा दुइटा हिस्ट्री हेर्दाखेरि होइन, त्यो सबै पैसाहरू फिर्ता लिएर आऊँ सर, यो देशमा पुरै सुशासन कायम गरौँ र एक पालिका 300 रोजगार भनेर खास मेरो चाहिँ प्लान छ कि 3 वर्षमा चाहिँ सबैलाई रोजगार दिने, विदेश जानु नपर्ने गराउने, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा पुरा रूपमा फ्री गर्ने होइन।
आ आ आ
अनि 7 वर्षमा चाहिँ संसारको one of the हाम्रो ऋण तिर्ने कि 7 वर्षमा चाहिँ ऋण तिर्ने औकात बनाउने।
आ आ आ आ आ आ
अनि मैले तपाईँलाई डिटेलमा चाहिँ मसँग बुकै छ, मैले 11 जति बुकहरू छ हाम्रो रिसर्च डाटाहरू म त्यो दिन सक्छु। र अबको 2090 सालमा चाहिँ संसारको वान अफ the खुसी देश चाहिँ नेपाल बनाउने कि सर। हामी खुसी हुनु पऱ्यो, हामी हाँस्नु पऱ्यो कि सर है, सकिन्छ।
नाइस। सम्भावना छ।
म कन्फिडेन्स आत्मविश्वास पनि चाहिँ कसरी गर्ने म तपाईँलाई डिटेलमा भन्न पनि सक्छु।
आ
र त्यसपछिको 10 वर्षमा 2100 साल त 22औँ शताब्दी त पहिला नेपालमा आउँछ नि त।
आ आ
अनि मैले चाहिँ यो देशलाई कसरी परिकल्पना गरेको छु भन्दाखेरि सर, एक पालिका 300 रोजगार कसरी गर्ने भन्दा हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी। यहाँ मन्त्री भए पनि नभए पनि, सरकार बने पनि नबने पनि यो चाहिँ हामीले गर्छौँ है त सर।
आ आ
अबको हाम्रो योजना के छ भन्दाखेरि मेरो अहिले हस्पिटलमा भ्याइयो सर, म गाउँ गाउँमा जान्छु, हामी पश्चिमदेखि नै सुरु गर्छौँ मलाई योपालि। अनि शिविर गर्दै कृषि र स्वास्थ्य कार्यक्रम लिएर जान्छौँ कि हामीले।
आ
अनि स्वास्थ्य भनेको हामीले त्यहाँको डाटाहरू लिने, सर्वे, नेसनल सर्वे पनि मैले गराउँछु है त। मेरो एउटा 1 वर्ष 6 महिना नै भए पनि मैले यो देशमा के छ ओभरअल हेल्थ सिस्टमको बिरामीहरू कति छन् कति छन्, के के नेसेसिटी छ कि कुन ठाउँमा के बढी नेसेसिटी, कुन ठाउँमा के बढी नेसेसिटी, हिमालमा के छ, पहाडमा के छ, तराईमा के छ, एउटा नेसनल सर्वे पनि गर्छु सर। प्लानिङको लागि तपाईँले सर्वे गर्नु पऱ्यो सर, धेरै भयो सर्वे नभएको होइन।
अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ हामीले कृषि एक पालिका 300 रोजगार भनेर चाहिँ हामीले एउटै पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी गरेर 300 घरलाई उनीहरू जे फलाउँछ त्यो किनिदिने के सर। उनीहरूलाई चाहिने मल, बिउ, बिरुवा, तालिम। उत्पादन भनेको फेरि कृषि मात्र होइन सर, उनीहरूलाई गुडिया बनाउनु मन लाग्छ, उनीहरूलाई आइटीको बनाउनु मन लाग्छ, जे बनाउनु छ बनाउनु दिने के सर। त्यो टिमहरूलाई त्यतिलाई रोजगार दिँदै जाँदा पहिला एक एउटा पालिकामा त्यो गर्दै जाने सर। अनि हरेक 7वटै प्रदेशमा माटोहरू बनाउँदैछौँ हामीले। अहिले 1 नम्बर प्रदेशको इटारीमा हाम्रो रेडी भयो सर। अस्ति म ओपनिङ गर्न अब हामी छिटै जान्छौँ। अर्को हप्ता हाम्रो बुटोलको माटो ओपनिङ थियो, अनि हामीले त्यसलाई अलिकति अहिले ओपनिङलाई चाहिँ हल्ला नगरौँ, दुःखद घडी छ, तर सुरु चाहिँ गरौँ, हामीले अर्को हप्तादेखि सुरु चाहिँ गर्छौँ। अनि काठमाडौँमा पनि रेडी भइसकेको छ हाम्रो। अनि यो हरेक सहरमा चाहिँ हामीले टिम बनाएर चाहिँ आत्मनिर्भर नेपाल महाअभियानको एउटा ऊ बनाइरहेको छौँ र हामीले संसारभरि चाहिँ नेपाली उत्पादनहरूलाई प्रमोसन गर्नका लागि एक्सपोहरू गरिरहेको छौँ। हिमालयन इन्टरनेसनल एक्सपो हाम्रो नोभेम्बर 12 देखि 14 सम्म भृकुटी मण्डपमा छ र जनवरीमा हाम्रो युएसमा छ, त्यसपछि हाम्रो युकेमा छ। त्यसै हामीले चाहिँ संसारभरि चाहिँ मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाउँ भन्ने एउटा अभियान आत्मनिर्भर नेपालमा अभियान लिएर गएर खानेकुरा र लाउने कुरा मात्रै सर हाम्रो करिब करिब 10 खरबभन्दा धेरै पैसा बाहिर गइरहेको छ कि सर। नेपाल किन विकास हुन सकेको छैन भन्दाखेरि विदेशबाट 15, 16, 20 खरब जस्तो 17, 18 खरबै आइरहेछ रेमिटान्सको रूपमा। अनि हामीले तिनवटा कुरामा खानेकुरा, लाउने कुरा र टेक्नोलोजीमा हाम्रो 15, 16 खरबै विदेश गइरहेछ कि सर। अब हाम्रो आयात भनेको 1 खरबको पनि छैन लगभग लगभग। अनि के अरे हाम्रो निर्यात भनेको 1 खरब पनि छैन, तर आयात चाहिँ हाम्रो 14, 15 खरबभन्दा धेरै छ कि सर।
निराट
अनि त्यो पैसा यहाँ रहँदै रहेन सर, होइन। तलब अर्को बजेटिङै भनौँ न, अरू देशमा चाहिँ 60% डेभलपमेन्ट बजेट हुन्छ, अनि 30% चाहिँ अपरेसन भनेको 30%भन्दा धेरै खर्च हुँदैन कि म्यानेजमेन्टमा के। तर हाम्रोमा 60%भन्दा धेरै उसमै खर्च हुन्छ, म्यानेजमेन्टमै खर्च हुन्छ कि सर।
म्यानेजमेन्ट।
बजेटै त्यस्तो छ कि सर हाम्रो खास यो सर प्लस बजेट हुन्छ जसको हाम्रो सर माइनस ऋण खोजेर हामीले बजेट बनाएर हुन्छौँ कि यताबाट ऋण मागेर यो ल्याउँछ, यताबाट ऋण मागेर यो ल्याउँछ, त्यो पुगेर आउँदैन कि सर त्यो कुराहरू। अनि हरेक वर्ष ऋण थपिरहेको छ कि सर, होइन। म चाहिँ नेपालमा इब्राहिम टावरले जसरी गरेछ नि बुर्किना फासोमा, त्यो स्टाइलको लिडरसिप चाहिएको छ कि सर, है। सेवा सुविधा सब त्यागेर गाउँ गाउँमा गएर जनताको सेवा गरेर देशलाई विदेशीको चङ्गोलबाट बचाएर, होइन, जनतालाई जुटाएर एक नेपाली हौँ हामी सबै एक हौँ भन्ने बनाएर हामी सबैले कर्म गर्नुपर्छ, दुःख नगरिकन परिश्रम नगरिकन हुँदैन भन्ने गराएर। अनि अहिले भर्खरै भन्नुपर्दाखेरि एउटा नयाँ संविधान नै लेख्नुपर्ने, संविधान त्यस्तो गलत त होइन होला, यसमा पनि केही कुराहरू छन् होइन हेर्दाखेरि। अनि तर के छ भन्दाखेरि संविधान पुरै पुनर्लेखन गरेर यसलाई सच्याएर अनि हामीले प्रदेशहरू खारेज गरेर खर्च कटौती गर्नु पऱ्यो कि सर। हामीले बरु हाम्रो सेनाहरू पनि हामीले बढाउनुपर्छ क्या सर। जस्तो हामीले कसरी 8 थरी सेना परिकल्पना गरेछौँ क्या, एउटा चाहिँ निर्माण सेना कन्स्ट्रक्सन, एउटा कृषि सेना उत्पादन, होइन, एउटा भनेको चाहिँ यो के भन्छ अरे एउटा निर्माणको लागि, एउटा कन्स्ट्रक्सनको लागि, एउटा सीमा रक्षाको लागि, होइन। अनि त्यसमध्ये पनि एउटा चाहिँ डिफेन्सको एयरफोर्स ड्रोन। अब हामी ठुलो कुराहरू जस्तो अब न्युक्लियर पावर चाहिन्छ कि सर, देश सानो ठुलोले फरक पर्दैन रहेछ कि पावरको लागि सर। दुईवटा कुराले फरक पर्दो रहेछ, एउटा पैसा, हामी धनी हुनु पऱ्यो सर पावरफुल हुनको लागि, देश धनी हुनु पऱ्यो कि सर। देश धनी भयो भने हामी गरिबै भयो भने फरक पर्दैन रहेछ कि सर। देश धनी भयो भने अफ्रिका भन्न अहिले भर्खरै फ्रान्सकै कुरा गऱ्यौँ, अमेरिकाकै कुरा बेरोजगार भत्ताले चल्छ कि सर जिन्दगी, होइन। देश गरिब भयो भने सर हामी जति दुःख गरेर नहुने रहेछ कि सर यहाँ, होइन। अनि त्यही भएर चाहिँ अब यो कुराहरू यो खालको हाम्रो खास प्लानिङहरू छ, होइन। म तपाईँलाई अब डिटेलमा भनौँ।
प्लानिङको बारेमा चाहिँ म फेरि लिनेछु, एउटा बसाइ हुनेछ त्यो। अहिले चाहिँ हामी
एउटा चाहिँ अर्को मैले तपाईँलाई थोरै थपिहालेँ, तर विश्व शान्ति सङ्गठन बनाएर क्या सर। अहिले त विश्वमा न हामी रसियाको पक्षमा न युक्रेन, हामी वार्ताको पक्षमा शान्तिको पक्षमा सर। हामीले चाहिँ पहिला एसियन पिस युनियन बनाउने, त्यसपछि अफ्रिकन पिस युनियन, 7वटा प्रदेशमा 7वटा सरकार चाहिँ पिस युनियन बनाउने कि त्यो खालको के, होइन। अनि त्यसरी के गर्ने भन्दाखेरि चाहिँ हाम्रो विश्व शान्ति सङ्गठन कपिलवस्तुमा हाम्रो त्यहाँ 140 बिघा जग्गा पनि छ हाम्रो बाणगङ्गा गाउँपालिकामा, त्यहाँनिर हाम्रो खास प्लानिङ छ। अनि संसारभरिका देशका मान्छेहरूलाई चाहिँ युएनले युएनको काम गरेकै छैन कि सर, नाम मात्रको युएन छ कि, त्यसलाई चाहिँ हामीले जोडेर एसिया मिल्यो भने एसियन पिस युनियन बनाउन सक्यो भने यहाँबाट हामी विश्व शान्तिका लागि हिँड्न सकिन्छ सर। हरेक वर्ष प्रत्येक लिडरले आएर यहाँ विश्व शान्तिका लागि आह्वान गरे या केही कुनै देशमा पनि झगडा पऱ्यो भने हामी मिलाउने कि, इजरायल प्यालेस्टाइन हामी मिलाउनलाई एउटा सेन्टर बनाउने, अनि उनीहरू गुप्तचर निकाय यहाँ हुन्छ नि, यहाँबाट चाहिँ अपरेट हुन्छ कि सर। संसारको राजधानीको रूपमा नेपाललाई बनाउन सकिन्छ अब 18 वर्षमा सर, होइन। त्यसलाई चाहिँ हाम्रो पृथ्वी नै स्वर्ग बनाउने योजना हो कि, अमेरिका पनि स्वर्ग, अफ्रिका पनि स्वर्ग, हामीले लड्नुपर्ने छैन, हामीले बुझेको छैनौँ कि पृथ्वी भनेर डुङ्गा जस्तो हो नि त सर, होइन र।
आशा गरौँ पहिला, त्योभन्दा अगाडि चाहिँ मैले कुरा रोकेँ, आशा गरौँ पहिला चाहिँ हाम्रो यो जुन लडिरहेछौँ नि हामी युवाहरू, यसलाई रोकौँ पहिला चाहिँ,
सबभन्दा पहिला हामीबाट सुरु हुनु पऱ्यो कि तपाईँ हामीबाट सुरु हुनु पऱ्यो।
यसलाई रोकौँ। हजुर,
यो जो जसले हेर्नु भएको छ वसुधैवम कुटुम्बकम भाव बोकेको मान्छे हो नि त सर हामी त, होइन र। एउटा भनौँ न हाम्रो इतिहासमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु भन्छ कि सर, होइन र। मान्छे मात्र खुसी होस् भन्ने भनेन नि त, सबैजना ब्रह्माण्ड विश्व ब्रह्माण्ड नै खुसी होस्, ओम शान्ति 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 भन्दा नि त पृथ्वीभरि शान्ति होस्, होइन, पुरै यो पृथ्वी शान्ति, मङ्गल शान्ति, बुध शान्ति, सबै ग्रह शान्ति, यो मात्र होइन पृथ्वी मात्र अरू पनि शान्ति होस् भन्ने हाम्रो त्यो संस्कारबाट हुर्केको मान्छेहरू हो नि त सर हामी त, होइन र?
भएन।
हामीले त्यो रुट जिन त बिर्सिनु भएन नि त हाम्रो कुराहरू त। अनि यो देश भनेको चाहिँ साँच्चीकै देवभूमि, सत्यभूमि, शान्तिभूमि, ज्ञानभूमि, कर्मभूमि, मोक्षभूमि जस्तो हो कि सर। संसारमा यस्तो खालको हामीले भाइब पुऱ्याउनुपर्छ कि नेपाल भन्ने देश टेक्यो भने चाहिँ निको हुन्छ अरे सबै, पुरै ज्ञानी भइन्छ अरे, पुरै दिव्य बुद्ध जस्तै भइन्छ अरे, त्यहाँको भने त पुरै शिव जस्तै भइन्छ अरे। त्यो खालको भाइबहरू चाहिँ हामीले दिनुपर्ने छ कि। अहिले त हामीले खत्तम, हामी लड्ने मात्र भने नि त। त्यसका लागि अझै अहिलेदेखि गर्नुपर्ने चाहिँ हामीले के हो भन्दाखेरि सर, देशको खाइदिउँ, देशको लगाइदिउँ होइन, देशमै बसौँ होइन, विदेशमा पैसा नजाओस्, उत्पादन गरौँ सर, मिलौँ जुटौँ, शिक्षा स्वास्थ्य अब सुधार गर्न त्यसले शिक्षामा ठुलो परिवर्तन चाहिएको छ सर। हाम्रो यो शिक्षा किताब च्यात्नुपर्छ, मैले पहिला पनि भनेको थिएँ, यो किताबहरू काम छन्। स्कुल जेल छ सर यार अहिले होइन र। मलाई ठुलो आश थियो तर त्यो खालको अहिलेसम्म मैले भेटेकै छैन, कुरा पनि सुन्न पाएको छैन कि सर। हामीलाई त हाम्रो कल्चर, हाम्रो कुराहरू, हाम्रो उत्पादन, जिन्दगी जिउन सिकाउने होइन सर। तपाईँलाई स्कुलमै यो कुरा सिकाउन सकिँदैन, तपाईँ गएर पडकास्ट चलाउनु, एउटा इन्टरभ्यू लिन सिकाउन, एउटा पत्रकार बनाउन त सक्नुहुन्छ नि त सर, सिक्नुहुन्छ नि त।
ओके,
मैले स्वास्थ्य सम्बन्धी सिकाउन त सक्छु नि त सर।
सकियो, हो,
कमसेकम पत्रकार भन्यो भने यति इन्टरभ्यू लिन सिक्यो भने, एडिटिङ मात्र सिक्यो भने उसले जिन्दगी पाल्छ नि त सर। स्कुलमा कसले सिकाएछ सर यो कुरा होइन र? उसले कमसेकम एउटा जडीबुटी 5वटा जङ्गलको एउटा हर्ब सर्ब र ट्री पढाउनु पऱ्यो भने जङ्गलमा यहाँ बसेर किताबमा रटाउने हो कि सर? जङ्गलमा यो हर्ब, यो सर्ब, यो ट्री भनेर पढाउनु सकिँदैन सर होइन। जस्तो आँपैकै कुरा गरौँ न, तपाईँले आँपको बारेमा हजारवटा किताब पढ्नु र एउटा आँप खानुमा त आँप खाएपछि फेल हुन्छ नि त।
फरक पर्छ। प्र्याक्टिकल चाहियो, चाहियो।
प्र्याक्टिकल चाहियो नि त सर, हामीलाई व्यावहारिक चाहियो कि सर, ज्यान पाल्ने शिक्षा चाहियो कि हामीलाई, हामी विकास हुने शिक्षा चाहियो कि सर। विदेश अहिलेको शिक्षा भनेको सर अमेरिका अस्ट्रेलियाको लागि गुलाम मात्र बनाएर, म राम्रो डक्टर भएँ, मलाई अमेरिका बोलाइरहेको थिएँ, त्यो खालको भाइब छ क्या, मेरो साथीहरू सबै उतै छन् कि। तर यति म अमेरिका भएको रहेछ, सायद मेरो हजुर हजुरमा बाँच्थेनन् होला कि, जुन उनीहरूका लागि चाहिँ उनीहरूको सबभन्दा ठुलो सपना मलाई डक्टर बनाउनु थियो, उनीहरूलाई उपचार गाएन पर्न पाएन भने त के भयो त, काम भएन नि त होइन।
के अर्थ रह्यो? हामी एकदम अन्तिममा छौँ। अब एउटा के के अधिकारीले एउटा स्ट्याटस कस्तो मिठो लेख्नु भएको रहेछ, सतीले सरापेको देश होइन, देवीले अँगालेको देश हो हाम्रो।
अब मैले कमेन्ट पनि गरेको छु यसमा है।
हजुर, देवीले अँगालेको देश हो हाम्रो।
देवीले अँगालेको देश हो सर, शिवले आशीर्वाद दिएको देश हो सर, बुद्धले आशीर्वाद दिएको देश हो सर, किरातेश्वरले आशीर्वाद दिएको देश हो सर, 84,000 ऋषिमुनिहरू जन्मेको देश हो सर होइन। जति पनि तपाईँको अब इतिहास हेर्नु न सर, तपाईँ रामायणमै हेर्नु होइन, रामको पुर्खाहरू खोज्दै गए नेपालमै भेटिन्छ सर है। रामको बाबु दशरथ, दशरथको बाबु हो, उसको बाबु दीप होइन, धेरै छन् होइन त्यहाँनिर। अब तपाईँले जसको हेर्नु, महाभारत हेर्नु, सबभन्दा शक्तिशाली त उल्का राज्य थियो, उल्का राज्य बार्बरिक राजा हाम्रै थिए सर, हाम्रै मेरै जिल्लामा हो सर। रावण ल्याएर तपस्या गरेर यो शिवताण्डव रचेको मेरै जिल्लामा हो सर। पाटिनीले पाकिस्तानमा आएर तपस्या गरेर यो के अरे यो ऊ पत्ता लागेको कि यो व्याकरण पत्ता लागेको हाम्रै जिल्लामा, हाम्रै गाउँमा भने चाहिँ यो सबै कुराहरूको चाहिँ हाम्रो डेन्जरै छ कि हामी यो पृथ्वी लोक मात्र होइन कि सर, माथिको भूरलोक, भुवरलोक, स्वर्गलोक, 7वटा लोकहरू छ कि सर, चेतनाको स्तरले हामी भन्छ कि होइन। अनि ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोक, तलपट्टि 7वटा लोकहरू छ। त्यति लोकमा राज गर्ने 3टा भुवनमा राज यहीँबाट गर्थे कि सर होइन। सत्ययुगमा त्यसै तेत्रा आयो, त्यसै द्वापर आयो, त्यसै कलि आयो, अहिले त हामी खत्तम भयौँ। हाम्रो सपना चाहिँ के छ भन्दाखेरि अलिक नेक्स्ट लेभलै सपना छ, मान्छेहरूले टोलरेटै गर्न गाह्रो हुन्छ होला, हामी अब फेरि सत्ययुग नल्याउने अर्को युगतिर जाने सोचमा सम्म छौँ कि। सत्ययुग त सोच त हो नि सर, तिनवटा कुरा हो कि थट, इमोसन र बिहेभियर हो। हाम्रो सोचाइमा सत्ययुग जस्तो सोच भएन हामी सत्य भइहाल्यो नि। सत्यको बाटोमा हिँड्यो भने सद्विचार, सद्बुद्धि, सद्व्यवहार होइन, सत्कर्म सबै सत् हुनु पऱ्यो कि सर होइन। हामी त सबै तामस गुणवाला कामहरू गरिरहेको छौँ नि त होइन र। पृथ्वी, हामी त पृथ्वीमा आएको पाहुना हो नि सर, 60-70 वर्ष घुम्न आएको होइन सर हामी यहाँ, त्यति पनि हुँदैन कसैको त अझै होइन र। अनि जस्तो छ त्यस्तै छोड, हामी यहाँ के काम भयो त नि, काम भएन नि त, अझै खतम गरेर लडेर ध्वस्त पारेर गयो भने त। मैले एउटा अन्तिम एउटा कुरा भन्छु सर, गरिब देशमा जन्मिने गल्ती होइन सर, गरिबै देशमा मर्ने त हाम्रै गल्ती हो कि सर होइन, त्यो चाहिँ हामीले गर्नु हुँदैन कि सर।
गल्ती रहनेछ, त्यो चाहिँ हाम्रो रहनेछ। अब हामी अन्तिम अन्तिमतिर छ सर, कुरा धेरैचोटि काटेर क्षमा प्रार्थी, किन तपाईँलाई पनि मैले ध्यानमा राखिरहेको छु कि, किनभने तपाईँलाई आजै पनि हमलाको प्रयास भएको थियो, हिजो पनि भएको थियो, भोलि मैले त्यो मलाई पनि गाह्रो नहोस्, तपाईँलाई गाह्रो हुँदा मलाई गाह्रो हुन्छ नि त, नहोस् भन्ने चाहनाले चाहिँ मैले कुरा छुट्याइरहेको छु।
हो।
सबै चिज निकालिरहँदा मैले यदि रवि लामिछानेको नाम छुट्याएँ भने सायद अन्याय होला कि के थियो? जेनजी ग्रुपले निकाल्न गएका हुन् या आफै आएका हुन्? यो प्रश्नवाचक चिन्ह छ।
अब कस्तो भयो त,
तपाईँलाई के लाग्छ, के थाहा छ तपाईँलाई बुझेअनुसार?
यस्तो हो सर, अब म गाली खान्छु यो कुरामा, अब जेन्जीले मलाई गाली गर्छन् त्यो पनि मलाई थाहा छ, जसले पनि भन्छन् के भन्छन् कसो भन्छन् है। अब मैले पनि लामो सङ्गत गरेको छु क्या दाइसित है त होइन, धेरै लामो। अब अनि दाइकै फोटो खिचाएर जेलतिर बसेको भेट्न जाँदाखेरि होइन, अनि अघि पनि भएको छ सबै कुराहरू होइन।
दाइ कारणले जेन पनि गर्छु भनौँ न एकचोटि।
तर के भन्दाखेरि सर मलाई अलिकति लागेको कुरा त होइन सर होइन र, कति अरबौँ अरब घोटाला भएको छ, 77 अरबभन्दा 87 अरबभन्दा धेरै भएको छ। अरू कसैको कारबाही नहुने, अरू कसैको छानबिन पनि नहुने सर, एउटा मान्छेको मात्रै हुने, उसलाई मात्रै 10वटा जिल्लामा 10तिर कुदाउनु पर्ने। मलाई अलिकति त्यो चाहिँ दुःख लागेको थियो सर। त्यसभित्रैमा अब सिग्नेचर पनि भइरहेको थियो सर, सबै कुराहरू भइरहेको थियो, 30-40 लाख 50 लाख सिग्नेचर गरिसकेको अवस्था, 40 लाख जस्तो गरिसकेको अवस्था थियो। जनताको आशा पनि थियो के गर्छु भनेर अमेरिका छोडी जे भने आएको त हुने, त्यहाँ गरेको हुने, पैसा खाएको भए कारबाही हुनुपर्छ, म त छानबिनै हुनुपर्ने भन्ने होइन, तर उनलाई मात्रै त्यति पेल्न आवश्यक थियो जस्तो मलाई चाहिँ लागेको थिएन कि सर। अनि अस्ति कस्तो भयो भन्दा साइकोलोजिकल्ली चाहिँ अब त्यहाँ यो आन्दोलन फेरि जेनजीले मात्रै गरेर भएको पनि होइन क्या सर है। पहिलेदेखि हामीले ल्याएको फ्रस्ट्रेसन थियो होइन, रोल त जेनजीकै हो, मेन चाहिँ उनीहरू नै हो है।
हो हो हो।
अर्को घन्टीको पनि रविलाई जेल हाल्नु त्यहाँनिर फ्रस्ट्रेसन थियो, अब त दुर्गाहरूको पनि त्यहाँनिर आफ्नै फ्रस्ट्रेसन थियो, अरू अरू पार्टीभित्रका नि कसै कसैको आफ्नै फ्रस्ट्रेसन थियो, सबैको व्यापारीहरूको आफ्नै फ्रस्ट्रेसन, सहकारी पीडितको आफ्नै फ्रस्ट्रेसन थियो, लघुवित्त पीडितहरू अहिले सहकारी पीडित मात्रै 14 लाख छन् सर यो देशमा, लघुवित्त पीडितहरू हेऱ्यो भने 8-10 लाख छन् सर, वैदेशिक रोजगार पीडित आदि नेपाली त पीडितै छन् कि सर होइन, यो देशमा पीडितै पीडित, सबभन्दा धेरै पीडा फेरि हामीलाई सुन्नुपर्छ सर यो सबै अब होइन, कामै त्यही हो कि अब बिहानदेखि साँझसम्म पीडा मात्रै सुन्ने काम हो सर होइन।
हो, कामै त्यही छ।
अनि यसरी त्यो भइसके पछाडि अब यस्तो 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 गाह्रो अवस्था थियो नि सर यो कुरामा, अनि त्यो सबै मिलेर चाहिँ भएको। त्यो बेलामा चाहिँ अब केही साथीहरू गयो होलान्, अब रविलाई मन पराउने जेनजी पनि त होलान् नि होइन, होइन र तिनीहरू पनि गयो होलान्। खास त्यो एजेन्डाहरूमा चाहिँ त्यो कुराहरू थिएन। अब त्यो नेपालमा फेरि एनी how नेगेटिभै भनौँ भन्ने खालको हुन्छ कि सर हरेक कुरालाई के सर।
बदनाम गराइयो।
अब होइन, अब ठिकै छ, गल्ती भयो होला नि, उनीबाट पनि भयो होला, अरूबाट पनि भयो होला नि। अब खासमा अब म त सबैको पक्ष हो कि, बालेन पनि म एकदम पक्षधर, हर्कको पनि पक्षधर होइन। इभन म अब दुर्गा दाईले पनि अब ग्राउन्ड मान्छेको कुरा ल्याइराख्नु उनको पनि पक्षधर, मिल्नु पऱ्यो नि त सर होइन र।
अब एकजुट हुनु पर्यो अब।
थोरै एक दुईवटा कुराहरू फरक होला होइन। अब जस गोपी दाई, सागर, अब सबैजना क्या एटलिस्ट नयाँ शक्तिहरू त जुट्नु पऱ्यो नि त। काङ्ग्रेस एमाले प्रचण्ड र सेरेकै कुरा गरौँ न, टाउको मूल्य तोकेको हुने त हिजो उनीहरू मिल्न सक्छन् भने हामी भर्खर भर्खर त होइन दुई हिस्साको होइन उम्रिँदैका तीन पात भनेर चाहिँ होइन हामी त्यो खालको भएर हामीले चाहिँ यसरी लड्यौँ, यसरी झगडा गर्न थाल्यौँ भने त अनि हामी त कहाँ पुग्यो होला सर।
हामी किन सक्दैनौँ? नायक हो हो,
अनि फेरि तिनीहरू आउँछन्, अनि अब यो देश नबन्ने भयो भने अब त्यस्तै त हुन्छ।
त्यो सम्भव।
अब को बस्ला क्या सर यो देशमा? हरेक वर्ष हेर्नु त सर, हरेक महिना 1 लाखभन्दा धेरै गइरहेछन् सर, लगभग लगभग 1 करोडभन्दा धेरै युवा त गइसक्यो सर, लगभग 1.5 करोड युवा त अब 20-30 लाख युवा होला, धेरै भयो पुरै देशमा गरेर होइन। 20-30 लाख युवा अब 20-30 महिनामा त सकियो सर होइन। पहिला पहिला के थियो भन्दा दुबई कतार जान्थ्यो, इन्डिया जान्थ्यो, आउँथ्यो कि सर, उता जग्गा किन्ने घर बनाउने भन्ने हुन्थेन कि सर। अहिले युरोप जाने, अमेरिका जाने, उता जाने ट्रेन्ड भइसक्यो। त्यता त अब पपुलेसन क्राइसिस जहाँ पनि छ कि सर, युथ क्राइसिस जहाँ पनि छ कि सर। तपाईँ जापानकै कन्डिसन हेर्नु न, त्यहाँको युथ पपुलेसन भनेको एकदमै कम छ, अराउन्ड 13 लगभग लगभग छ। अझ बच्चाहरू त 7% मात्रै छ जापानमा, भनेको एकदमै कम छ क्या new population, old age population more than 50-60% छ क्या त्यहाँनिर। उनीहरूलाई त युथ चाहिएछ, नयाँ चाहिएछ नि त मान्छे त। जहाँ पनि विकास गर्न युवै चाहिने हो क्या सर। सबभन्दा धेरै युवा भएको नेपाल हो कि सर, 41.7% युवा युथ संसारभरि कुनै पनि देशमा छैन कि सर, हाम्रो देशमा जति। तर के गर्ने अब होइन, अब हामी जन्मेको दुबईको गएर र जवानी खराब गर्न जन्मेको हो सर, उसैको सेवा उसैको चाकरी गर्न जन्मेको हो सर। हामी हाम्रो युवाहरू त्यत्तिकै लागि हो सर। जन्मियो होइन, 18-19 वर्ष भयो, दुबईतिर गयो, अनि दसैँ तिहारमा कहिलेकाहीँ 3 वर्षमा एकचोटि आयो होइन, फेरि गयो, अनि बिचरा
त त्यही ठिक छ, त्यही ठिक छ। किन भन्नु न, यहाँ बसेर गोली खाइँदो रहेछ नि त।
अब हामीले गोली हान्नु भएन नि त सर। अब त हामीले त
एउटा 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 युवाले केही व्यवसाय गर्दाखेरि जलाइदियो नि त, फेरि
अब त्यो खास यो एकदमै घुसपेट बढी हुन्छ कि सर यो कुराहरूमा, मैले त्यसलाई चाहिँ घुसपेटै मान्छु कि
घुसपेट भएको मान्नुहुन्छ? मैले यही नै वर्ड निकाल्न मैले धेरै प्रश्न सोधिरहेको थिएँ क्या मैले।
होइन, घुसपेट धेरै भयो कि सर। अब त्यहाँनिर सबैतिर घुसपेट भयो कि सर। अब तपाईँलाई अब यो जलाउँदाखेरि अब पर्सनल दुश्मनी छ भने उनीहरूले जलाइदिए सर गएर होइन। अब कसैलाई अब कोही अब कैदीबन्दीहरू पनि सबैतिर भागे होइन, भागिसकेपछि उनीहरूलाई आफ्नो प्रमाण नष्ट गर्नुपर्ने थियो, उनीहरूलाई अदालत जलाउनु पऱ्यो, उनीहरूलाई सर्वोच्च जलाउनु पऱ्यो सर। कसैलाई सबैको आफ्नो स्वार्थ पुरा गर्नतिर लाग्यो कि पुरानै पार्टीका पनि त्यो भातृ सङ्गठनहरू प्रयोग गरेर प्रमाणहरू सिंहदरबारमा भएका, सिंहदरबारमा जलाउन सुरु गर्दा हाम्रो कोही पनि थिएन कि सर त्यहाँनिर। जब जल्यो त्यसपछि बल्ल हाम्रो केटाहरू त्यहाँनिर पुगेको थियो कि सर होइन। अख्तियार जलाउनलाई अब त्यतातिर अब उनीहरू त्यतातिर लाग्यो कि अब उनीहरूका पार्टीका आफ्ना प्रमाण नष्ट गर्नतिर लाग्यो कि होइन। त्यो सबैले आफ्नो स्वार्थ अनुसारले त्यो फाइदा लिए कि सर। यो अस्थिरताको फाइदा, अस्थिरता भनौँ न, यही नै हुँदो रहेछ कि त्यो कुराहरूमा।
अब के हुन्छ हाम्रो देशको भविष्य? अन्तिम प्रश्न।
भविष्य तपाईँ हाम्रो हातमा छ सर, सम्पूर्ण नेपाली। म आज त्यही भन्नु मात्रै आएको कि सर, अहिले हामी सारा नेपाली जुटेर एकजुट भएर चाहिँ यो देश हाम्रो बनाउने हामीले हो, हाम्रो पुस्ताले हो, हाम्रो पुस्ताको लागि ठुलो अवसर हो कि सर। डुबेको देशलाई उठाउनु एउटा पुस्ताले पाउँछ, चाइना एउटा पुस्ताले बनाएको, कोरिया एउटा पुस्ताले बनाएको सर, जापान एउटा पुस्ताले बनाएको, यो हाम्रो पुस्ताको हातमा आइलागेछ कि। सम्पूर्ण दाजुभाइ दिदीबहिनी इभन पार्टीभित्र भएकै पनि हाम्रो साथीहरू होइन र, तपाईँको बाबाहरूले राम्रो गरिदिएको भए हामीले यो गर्नै पर्थेन नि सर। हामीले उनीहरूलाई जय जयकार गर्दै हिँड्थ्यौँ होला, हिजो गरेकै त हो नि सर, मनमोहनले राम्रो गरे, बिपीले राम्रो गरे, गरेकै हो नि सर, नगरेको हो र सर होइन र। मदन भण्डारी हुँदा हामीले जय जयकारै गरेको, अब हजुरहरूले गरिदिनु भएन, नगरिसकेपछि त अब हामीले त विद्रोह त गर्नै पऱ्यो सर। गरिसकेपछि अब तपाईँकै सन्तानको लागि हो नि त, तपाईँ खुसी हुनुहुन्न कि सर? युवाहरू अलिकति ठेक्कापट्टाको आशमा कति दिन बस्नुहुन्छ कि सर होइन र? अलिकति यो पैसाको आशमा, अलिकति यसको आशमा कति दिन बस्नुहुन्छ कि होइन? त्यही भएर चाहिँ मैले नेपालीहरू सबै एकजुट हुनुहोस् कि हामी सबैको लागि एउटा ठुलो मौका हो कि सर।
विदेशी चङ्गुलबाट नेपाललाई मुक्त गर्ने, कालापानी लिपुलेख लिम्पियाधुरा हामीले फिर्ता ल्याउने होइन, नेपालको आर्थिक क्रान्तिहरू गर्ने, आत्मनिर्भर नेपाल बन्ने, शिक्षा स्वास्थ्य न्याय सुरक्षा सबैलाई दिने, सुशासन कायमहरू गर्ने, भ्रष्टाचार नगर्ने होइन, मिल्ने, घर परिवार वसुधैव कुटुम्बकम भन्ने भाव राख्ने, शान्ति शान्तिको भाव राख्ने, ज्ञान योग ध्यान सबै त नेपाली त संसारको यस्तो बन्नु पऱ्यो कि हामी गुरु राष्ट्र हुने हो नि त। हामी सबै गुरु जस्तो हामी खतरा हुनु पऱ्यो कि हामी विदेशमा जानु पऱ्यो, ओहो नेपाल यो पृथ्वीको सबभन्दा माथिबाट आउनु भएको छ अरे भनेर चाहिँ हाम्रो भन्नाले पहिलेदेखि हाम्रो स्वागत गर्न फुलमाला लिएर बस्नु पऱ्यो कि अमेरिका अस्ट्रेलिया जाँदा पनि कि त्यो भाइब हुनु पऱ्यो कि संसार सबै मान्छेको चाहना हुन्छ नि एकचोटि सगरमाथा हेरौँ भन्ने छैन र हुन्छ नि त। तर नेपालको 3%ले पनि सगरमाथा नदेखेर मर्छन् कि सर, त्यो हालत छ कि हाम्रो। भन्न खोजेको नेपाल यति खतरा देश हो कि 12वटा देश त बुद्धिस्ट राष्ट्र छन् सर, उस्तै पऱ्यो भने त्यो 12वटा देशको आदि मात्र 1% मात्रै मान्छेलाई हामीले ल्याउन सकेन। हामी त नेपाललाई ब्रान्डिङ गर्न सकेका छैन सर होइन। नेपालमा त यति धेरै कुराहरू छ कि ब्रान्डिङ गर्नका लागि वीर गोर्खाली सर, हिटलर डराएको हामीसँग, अहिले आएर हामी यस्तोहरूसँग डराउनु परिरहेको छ बेकार अब होइन। होइन हामी त त्यो हो नि त। अझै तपाईँले यो होइन, मैले तपाईँलाई 28वटा युगहरू मैले तपाईँलाई 1,98,85,58,123 वर्ष पुरानो इतिहास छ कि सर, यो भूमिको, यो देवभूमि हो कि सर, त्यति बेलादेखिको इतिहास छ कि सर, पृथ्वी बन्दादेखिको इतिहास छ कि सर। अहिलेसम्म यतिको जति खतरा इतिहास संसारमा कसै पनि छैन कि सर। इभन 1 2 3 4 हाम्रैबाट पत्ता लगाएर उहाँ पुगेको हो कि सर। 0 यहीँ इन्डियामा पत्ता लगाएको, हाम्रै गुरुहरूले पत्ता लगाएको हुन् कि त्यो कुराहरू होइन। इभन क्यालेन्डर, हाम्रो क्यालेन्डर हामी 57 वर्ष यत्तिकै अगाडि छ, उनीहरू क्यालेन्डर रङ क्यालेन्डर हो कि सर। मैले इन्डियामा गएर एकचोटि भन्नु नि मन छ, म भन्छु पनि इन्डियामा तिनवटा कुरा सुधार, तिमीहरूले पहिला भारत भन, क्यालेन्डर चेन्ज गर र अलिकति आफ्नो भाषामा प्राउड गर भनेर सिकाउनु मन छ यो कुराहरू होइन। अब चाइनामा पनि अब कुराहरू छ, हामी त ट्रेड पोइन्ट बन्ने हो नि त सर, इन्डिया चाइना एसियाको के, यहाँबाट चाहिँ पृथ्वी चलाउन सकिन्छ कि सर। मलाई त्यति चाहिँ आत्मविश्वास छ। यो तपाईँ हामी नमर्दै चलाउनु पर्छ सर, गर्नुपर्छ 18 वर्षमा।
पक्कै पनि आशा गरौँ। ओके, ठ्याक्कै एउटा हो या होइन के लाग्छ मात्र भनिदिनु ल।
ल
अहिलेको टाइममा पनि जुन राजनीतिक हस्तक्षेप चाहिँ भारतबाट एकदम धेरै भइरहेको छ भनेर एकदम हल्ला सुनिन्छ, हो या होइन?
प्रयास भइरहेछ सर, उताबाट हरेक ठाउँमा प्रयास भइरहेछ, इभन मलाई प्रयास भइरहेछ सर होइन। अब दिनदिनै दिन तिनवटा इन्डियन च्यानलले त फोन गर्छ सर मलाई, आज त इन्टरभ्यूको लागि। अब आवश्यक छैन नि त सर, हाम्रो किन आवश्यक पऱ्यो, हाम्रो कुरा हामीले मिलाउँछौँ नि होइन। अब हरेक कुरामा इभन यही सरकार गठनको क्रममा नि अब त्यहाँ नेपालीभन्दा इन्डियन नै बढी थियो सर त्यहाँनिर क्या। अब होइन मिडियादेखि हरेक कुराहरू के व्यक्तिहरू मान्छेहरू होइन चासोहरू। म हिजो खास हामीसँग भाइहरू छन् नि त, अमेरिकन एम्बासडर त इन्डियन एम्बासडरसम्म दिनमा 4 चोटि फोन गर्छ सर। त्यो जेनजीको मेन मेन भाइहरू हामीसँग बस्छन् नि त, हामी चाहिँ राख्छौँ होइन।
है,
जब कि नेपालीलाई थाहै छैन उनीहरू भन्नु, तर उनीहरूलाई थाहा छ कि सर
त्यही त
होइन होइन उनीहरूलाई चाहिँ यिनीहरू भन्ने थाहा छ कि सर। अब त्यही
जेन्जीका ती जुन सुरुमा लिडिङ गर्ने भाइहरूलाई पनि ज्यानको खतरा छ भनेर सुनेको छौँ।
भएर त हामीले लुकाएर सेफ राख्नु पऱ्यो नि सर। अहिले डेन्जरै खतरा नि,
अहिले पनि गाह्रो छ है, यो टाइममा पनि गाह्रो छ।
एकदमै गाह्रो छ नि अहिले त, झन् सबभन्दा गाह्रो छ नि सर। उसलाई गाउँमै आफ्नै गाउँमा आफ्नै घरमा मार्छन् भन्ने डर छ सर, उसको घरमा थ्रेटन छ सर होइन। आज मैले सुनेको एकजना अस्ति हिजो भाइले अब एमाले कार्यकर्ताले कुटेर आत्महत्या गरेर एउटा भाइले होइन, अरू पनि धेरै यस्तो घटनाहरू आज धेरै धेरै आइरहेछ। सुर्खेतमा खै कसलाई के कारबाही गरेर।
त्यसो अझै सुध्रेन यी केपीहरू अझै सुध्रेनन्?
मलाई चाहिँ सबभन्दा दुःखको कुरा चाहिँ ठिकै छ बुढाहरूलाई के जति जाने थियो त्यति गरेँ कि सर अब होइन, यति जाने थियो भ्रष्टाचार गर्न लुट्न यस्तै यस्तै कुरा मात्र जानेको थिएँ। तर तिनीहरूमा त तिनीहरू पछिका पनि त छन् नि त पढ लेखेका मान्छे, तिनीहरू चाहिँ के भएको हुन् जस्तो पनि लाग्छ कि फेरि सर यार। युवाहरू के भएको हुन्, हाम्रै साथीहरू के भएको हुन् होइन। अझै पनि विद्यार्थी विद्यार्थी लडेर विद्यार्थीले कहिले हक नपाएको सर, किसान किसान लडेर कहिले किसानले हक नपाएको सर, डाक्टर डाक्टर लडेर सर पार्टीको अब कहिले पनि डाक्टरले हक पाएन कि सर। एमाले विरोध गर्नु राम्रो गर्न थाल्यो भने काङ्ग्रेसले रोकिदिन्छ, काङ्ग्रेसवाला डाक्टरले राम्रो गर्यो भने एमालेवालाले रोकिदिन्छ, अनि फेरि माओवादीवालाले रोकिदिन्छ। एउटा किसानहरूको गयो भने एउटा किसानले राम्रो गर्न थाल्यो अर्को किसानले रोकिदिन्छ। एउटा वडामा सर एउटा पार्टीको 23-26 वटासम्म सङ्गठन अध्यक्ष हुँदो रहेछन् कि मगर सङ्घ, गुरुङ सङ्घ, राई सङ्घ, दलित सङ्घ, यो सङ्घ त्यो सङ्घ होइन, यो व्यापार सङ्घ, यो सङ्घ, टिचर सङ्घ, यो सबै गरेर कि सर हरेक सेक्टरमा चाहिँ यिनीहरूले यति धेरै डिभिजन कि होइन। नेपाली छैन सर, डाक्टरकै कुरा गरौँ न, अब वकिलकै कुरा गरौँ होइन, अब कुन पार्टीको वकिल हो भनेर क्लियरली भन्न सकिन्छ सर, कुन पार्टीको डाक्टर भनेर क्लियरली भन्न सकिन्छ होइन। इभन नियुक्ति खानु पऱ्यो भने सर म अहिले यो एकदमै म एकदमै राम्रो विद्यार्थी पनि हो, म जहिले टपर पनि हो, वान अफ the धेरै नम्बर ल्याएर मनरोग पनि डक्टर पनि म नेपालमा। इभन म एमबिएसमा त एकदमै खत्रै थियो मेरो, तपाईँ कुनै दिन कुरा गरौँला सर इतिहास हेऱ्यो भने होइन, एकदमै धेरै कुराहरू छ होइन।
गर्नेछु म त्यो, गर्नेछु त्यो बिच।
म जहिले जस अगाडि नै हुन्थेँ कि पढाइमा खत्रै भन्थेँ जहिले नि, अनि थिएँ पनि होइन। अनि म मिहिनेत पनि गर्थेँ, यतिकै चाहिँ हुन्थेन होइन। अनि यस्तो थियो कि सर म खत्रै नेपालको टप हुन्छु भन्यो भने सर, या डाइरेक्टर हुन्छु, या मैले सुधार्छु भन्यो भने, या टिचिङै सुधार्छु भन्यो भने, या त्यो पोजिसनमा के डिन भएर या केही बस्छु भन्यो भने मैले राम्रो पढेर जति पढे नै हुँदैन क्या सर, मैले जति काम गरेँ पनि हुँदैन सर। एउटा काम मात्रै गर्नु त्यो चाकरी, जसले चाकरी गरे त्यही पोजिसनमा भयो सर होइन। हरेक सेक्टरमा के सर, अख्तियारमा त्यही, उसमा त्यही, सचिवमा त्यही, पुलिसमा पनि त्यही। हुँदा हुँदा अब यिनीहरूले आर्मीमा पनि त्यस्तो बनाउनु खोजिरहेछन् कि सर। इभन पुलिसमा सर अब जिल्लादेखि न्यायाधीशकै कुरा हेर्नु, जिल्लादेखि माथि आउनु पऱ्यो नि सबै राजनीति नियुक्ति होइन। इभन टिचरमादेखि लिएर एभ्रिवेयर क्या। अब तपाईँ जागिर खान जानु कुन पार्टीको होस् पहिला सुरु होइन। म डाक्टरै भएर एउटा टपरै भएर त्यतिखेर जाँदाखेरि त मैले आरामले जागिर खानु पाउनु भन्ने नि त। एउटा अङ्कलले आएर मैले बिचरा भाइलाई जागिर लगाइदिएँ भन्छ, तिम्रो जागिर तिमीसँगै राख भनेर म हिँड्थेँ त्यतिखेर होइन। अनि चाहिँ भन्न खोजेको यस्तो हालत बनाएको छ कि एकदम धेरै डिभाइड गरेको छ क्या हामीलाई। र यिनीहरूले चाहिँ विदेशीहरूको कुरा सुनि यिनीहरूले अलिकति सिकेको खुरापाती गर्न क्या सर, राम्रो कुरा सिकेन क्या सर। मलाई के लाग्थ्यो भन्दाखेरि 79मा त यिनीहरू सुध्रिन्छ जस्तो लागेको थियो कि सर, किन भन्दाखेरि विद्रोह भयो, बालेन आयो, अब त्यो नयाँ नयाँ पार्टीहरू पनि आयो, अरू अरू पनि आयो, सबैजना आए होइन। आइसके पछाडि चाहिँ अब म यिनीहरू चेन्ज हुन्छन्, सुध्रिन्छन्, यिनीहरूले राम्रो गर्छन् भन्ने थियो क्या सर होइन। किन भन्दा यिनीहरूलाई अब चाहिँ यिनीहरू हामी हुँदैन, झन् खत्तम छन् फेरि पहिलाभन्दा नि उस्तै छ पारा होइन, झन् दम्ब झन् अहङ्कार।
झन् दम्ब बढेको थियो।
अलिक संसदमा हजारवटा विषय छैन सर होइन, हजारवटा विषयहरू कुराकानीहरू गर्न छैन त सर, हजारवटा कुराकानीहरू। अनि तर कृषिको कुरा होस् एक दिन, मल कसरी बनाउने यो खाले सम्बन्धी बनोस्
तपाईँसँग सरी एकदम कुरा एकदम धेरै काटेको छ, सरी क्षमा प्रार्थी छु होइन, एकदम कुरा काटेको छु।
होइन। ठिक छ ठिक छ, हजुरले काट्नु सर, मैले धेरै बोल्छु सर।
तपाईँसँग पार्ट 2 अथवा टु बी कन्टिन्यूमा इन्ड गर्न चाहेँ, किनभने तपाईँको मलाई पृष्ठभूमि बुझ्नु जरुरी छ है, तपाईँको भिजन अझै मलाई बुझ्नु जरुरी छ होइन, अथवा तपाईँले कुनै पनि मन्त्रालय सम्हाल्दा कसरी सम्हाल्नु त्यो मलाई बुझ्नु जरुरी छ।
हुन्छ सर, एकदम ढिला भयो। हो सर।
यो मलाई मात्र होइन, हामीलाई बुझ्नु जरुरी छ। आज मेन जुन सपना बोकेर विद्रोह सुरु भएको थियो, हामी केही हदसम्म सफल भएका छौँ, त्यो विषयमा कुरा गर्न आएको थियो।
हो
कुरा सायद मिठै भएको छ आज।
एकदमै
यो पहिलो पोडकास्ट छ जिन्दगीको सम्भवतः।
मेरो लाइफको सबभन्दा पहिलो पडकास्ट। र रञ्जितजीको बारेमा भन्नुपर्दाखेरि धेरै लामो समय नै भयो हामीले चिनेको, उहाँले मलाई धेरै पनि भन्नुभयो। अनि अहिलेसम्म मैले त्यति धेरै म लगभग लगभग आज म यसरी मैले कुराहरू मिडियाकै अगाडि फर्स्ट इन्टरभ्यू पनि मैले एक वर्षमै दिएँ होला सायद, त्यतिखेरदेखि म कतै बोलेको पनि छैन, केही पनि छैन। अनि लाइफकै फर्स्ट पडकास्ट हो सर, मलाई एकदमै हजुरलाई भेट्न पाएर खुसी लाग्यो। अहिले हामी खास यो अहिले तत्कालमा दुइटा कुरो मात्र थपेँ है त। अहिले तत्काल चाहिँ म यो हाम्रो सुशीला दिदी लगायत हाम्रो प्रधानमन्त्री सबैलाई चाहिँ गृहमन्त्री र ऊ चाहिँ तत्काल नियुक्ति गर्नु 5 वटा मन्त्रालय भोलिसम्म।
प्लिज।
र अर्को काम के गरिदिनु भन्दाखेरि चाहिँ यो प्रदेश सभा, यो राष्ट्रिय सभा, सङ्घीयता जुन छ नि त, यो मन्त्रीहरू यो सबै खारेज गरिदिनु। र अर्को कुरा के गरिदिनु भन्ने अनुरोध छ भन्दाखेरि सकेसम्म चाहिँ हामी नेपाली मिलेर प्रत्यक्ष कार्यकारी व्यवस्थामा जानु पायो भने चाहिँ यसले उपलब्धि पाउँछ होइन, बरु टाइम लागोस्, एक वर्ष लागोस्, केही छैन। अनि अर्को कुरा चाहिँ डिजिटल भोटिङ सिस्टम बनाएर विदेशमा भएकोलाई पनि मताधिकार दिने आजदेखि चाहिँ प्रयास गर्नुपर्छ कि त्यसले पनि चेन्ज ल्याउन सक्छ।
नाइस।
तत्काल हामीले गरिसक्ने यति कुरा छन्। म चाहिँ हाम्रो मन्त्रीले प्रधानमन्त्रीज्यू दिदीलाई म भोलि साथ भेट्छु उहाँलाई होइन, टाइम पनि लिएछु। अनि यहीबाट रिक्वेस्ट गरेँ भनौँ न, जनताहरूलाई पनि एकजुट हुन रिक्वेस्ट गरेँ, त्यति नै
पक्कै पनि, पक्कै पनि। यो विषयमा ठ्याक्कै अब यसलाई प्रमोसन भनौँ अथवा के भनौँ, एचु हेयर ओइल यो नेपालमै बनेको नेपाली प्रडक्ट हो। यसले अब हुन त आफै पनि तपाईँ डक्टर पेसामै हुनुहुन्छ, तपाईँले अघि नै भनिहाल्नुभयो नेपालमा जडीबुटीको खानीको देश हो, जडीबुटीबाटै बनेको, नेपालमै कलङ्कीमा बन्छ, यसको फ्याक्ट्री कलङ्कीमा छ होइन, कलङ्कीमा छ।
हो सर। दामी सर, म यस्तै यस्तै कुराहरू खोजिरहेको हुन्छु सर।
कपाल तपाईँको झर्छ भने झर्न रोक्छ पनि, उमार्न केही हदसम्म सहयोग गर्छ, तर प्रुफ पनि भएको छ है। धेरै तपाईँलाई म डाटै देखाउन सक्छु।
हुन्छ सर, यो न्युट्रिसनहरू
तपाईँलाई यसको स्याम्पू पनि छ, तेल पनि छ, उपहार दिएको छु। कुनै दिन मौका मिलेछ भने लगाउनु होला। मसाज गर्नको लागि हेयर मसाज पनि व्यवस्था छ। तपाईँ 3 महिनासम्म यो ब्रान्चको कुनै पनि ठाउँमा जानुभयो भने तपाईँलाई फ्री अफ कस्टमा सुविधा पाउनुहुनेछ। सानो उपहार एचु नेपाली ब्रान्ड हो, नेपालीपन
एकदम एकदम धेरै धन्यवाद हजुरलाई, एकदमै धेरै। ल मैले यसलाई चाहिँ ग्लोबल्ली पुऱ्याउन र यसको गर्न म मेड इन नेपालको लागि जे नि गर्न तयार हो कि सर। मैले इभन यो प्यान्ट किन्दा, जुत्ता किन्दादेखि यो किन्दासम्म मैले नेपालमा बनेको हो कि नै हेर्छु कि सर। अहिले त मैले आफैले बनाएको, किन भन्दाखेरि हाम्रो आफ्नो फ्याक्ट्रीहरू पनि छन् अलिकति होइन, त्यो भएर चाहिँ
छ छ। हामी एक दिन जानेछौँ त्यसो सँगै एचुमा सँगै जानेछौँ।
ल सँगै जान्छु म त।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण जेनजी पुस्तालाई चाहिँ पहिला सुरु हजुरहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र शहीद मृतक आत्माहरूप्रति एकदम शोक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हजुरहरूको जुन पीडा छ, भावविह्वल छ, मैले त्यही कुराहरू अहिले पनि दिमागमा खेलिरहेको छु हजुरले भनेका शब्दहरू के सर। म 3 दिनदेखि खान पनि सकेको छैन, उठ्न पनि सकेको छैन सर। आज के कुरा म एउटा भन्छु है त, अब यो प्रधानमन्त्री कार्यालयमा 9 घन्टासम्म चिया मात्र दियो अरे, उहाँहरू भोकले एकदम गाह्रो भएर कि शोक परिवार सहित परिवारहरू।
अनि अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि यो जेन्जी पुस्ता हजुरहरूले चाहिँ हामीले गर्न नसकेका काम गरिदिनु भएको छ कि सर। हामीले सोचेको, हामीले सपना देखेको, हामीले सोचेभन्दा पनि खतरा तरिकाले गरिदिनु भएको छ। र युवा पुस्ताको लागि, हाम्रो पुस्ता र सम्पूर्ण नेपालीको लागि र जेन्जी पुस्ताको लागि पनि एउटा सुनौलो अवसर हो होइन, एकदमै सुनौलो अवसर। देश बनाउन पाउनु, एकजुट हुन पाउनु, देशको सामाजिक विकास गर्न पाउनु, आर्थिक विकास गर्न पाउनु अवसर। यो अवसरको सदुपयोग गर्नुपर्ने हुन्छ। विनाश धेरै भयो, अब विकासमा लागौँ होइन। अब चाहिँ हामी पुनर्निर्माण अगाडि गर्नुपर्ने हुन्छ। हाम्रो खेतीको कुरा, खेती धेरै भयो, अब खेतीको कुरा गरौँ। पैसा खाडीमा होइन, पैसा झाडीमा छ। स्वदेश फर्क देश फर्क अभियान हामीले चलाउनु पर्नेछ र हामीले सामाजिक विकास र आर्थिक विकास र देशलाई माथि राखेर आफू र आफ्नो स्वार्थभन्दा माथि उठेर नलडिकन, डिभाइड नभइकन एकजुट भएर चाहिँ यो कर्ममा लागौँ, कर्म गरेर देश बनाऊँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।